निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ल त भक्तवृन्दहरू, अब हाम्रो माझमा सधैँ हरिनामृत प्रभुजी आइसक्नु भएको छ। अब अगाडिको धारा प्रवाह अमृतमय भगवानको नाम सम्बन्धी, भगवानको नामको महिमा सम्बन्धी हामी प्रवचन सधैँ हरिनामृत प्रभुजीको मुखारविन्दबाट श्रवण गर्न गइरहेछौँ। सबैजना एकदम ध्यानपूर्वक श्रवण गर्नुहोला र हजुरहरूले यही भगवानको नामको सम्बन्धी नै हजुरको प्रश्न जिज्ञासाहरू छ भने उहाँको सेसन पश्चात राख्नुहोला। अबको प्रस्तुति हरिनामृत प्रभुजीलाई। हरि बोल।
हरे कृष्ण, दण्डवत प्रणाम सम्पूर्ण भक्तवृन्दहरूमा। श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजीको चरण कमलमा पनि बारम्बार प्रणाम गर्न चाहन्छु र सम्पूर्ण नाम प्रेमी, सङ्कीर्तन प्रेमी, भगवत प्रेमी भक्तजनहरूको चरण कमलमा पनि सभक्ति प्रणाम अर्पण गर्दै आजको यस भगवान नाम महिमामृतसँग सम्बन्धित यस प्रवचनलाई म अगाडि बढाउन चाहन्छु। हामीहरूले विगत केही समयदेखि भगवान नाम सङ्कीर्तनको महिमासँग सम्बन्धित विविध कुराहरू, महिमाहरू श्रवण गरिरहेका छौँ र यसको उद्देश्य केवल यति नै हो कि हामीहरूको श्रद्धा, भक्ति र विश्वास भगवान नाममा अझै दृढ हुँदै जाओस्, भगवान नाम सङ्कीर्तनमा हामीहरूको रुचि उत्पन्न होस् र साथसाथै नाम सङ्कीर्तनबाट प्राप्त हुने सर्वोच्च लाभ हामीहरूलाई सहज रूपमा यो जीवनमा नै प्राप्त होस् भन्ने यही नै यो सबै महिमाको उद्देश्य हो। जस्तो कि अगाडिको प्रवचनमा हामीले श्रवण गरेका थियौँ, भगवान नामको जप अथवा कीर्तनमा, त्यो कीर्तनमा श्रद्धाको अपेक्षा हुँदैन। श्रीमद् भागवतको टीकामा जहाँ अजामिल चरित्र छ, त्यसको टीकामा श्री श्रीधर स्वामी पादजी भन्नुहुन्छ कि वस्तु शक्तिले ज्ञानको अपेक्षा राख्दैन, वस्तु शक्तिले ज्ञानको अपेक्षा राख्दैन। अब यो भनेको के हो त भन्दा, जस्तो उदाहरणको लागि आगो, अग्नि, अग्निको शक्ति के हो? जलाउने, दाहिका शक्ति भनिन्छ। र कोही व्यक्तिले अग्निलाई जानेर छोस् कि यो अग्निले मलाई जलाउँछ भन्ने ज्ञानले छोस् अथवा अज्ञानमा छोस्, सानो बालकले कि यो अग्निलाई छोएर केही हुन्न भनेर छोस्, दुवै अवस्थामा अग्निले जलाउँछ दुवै व्यक्तिलाई। त यसबाट के प्रमाणित हुन्छ? वस्तु शक्तिले ज्ञानको अपेक्षा राख्दैन। यो शब्द प्रयोग गर्नुहुन्छ श्रीधर स्वामीपादले। त्यस्तै प्रकारले भगवानको नाम सङ्कीर्तनमा श्रद्धा मात्रै अपेक्षा होइन। यस्तो होइन कि श्रद्धा भएन भने हामीले गरेको नाम सङ्कीर्तन अथवा नाम जपले हामीलाई फल दिँदैन, यस्तो अर्थ होइन। त यस सम्बन्धमा उहाँ आचार्य श्री श्रीधर स्वामीपादजी उहाँले एउटा बहुत सुन्दर उदाहरण प्रस्तुत गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि जस्तो मानिलिनुहोस् कि एउटा वैद्यकोमा तपाईँ जानुभयो, तपाईँलाई कुनै रोग लागेको छ अनि त्यसको उपचार गर्न तपाईँ कुनै वैद्यकोमा जानुभयो र वैद्यले एउटा औषधि दिनुभयो तपाईँलाई। औषधि दिएर के भन्नुभयो भने यो दबाईलाई, यो औषधिलाई तपाईँले अदुवाको रससँग मिलाएर खानुहोला।
अदुवाको रससँग मिलाएर यदि खानु भएन भने यो दबाईको प्रभाव हुँदैन भनेर यसरी भन्नुभयो। अब तपाईँ सबै भक्तवृन्दहरू आफै विचार गर्नुहोस्, यो कुरामा, यो अवस्थामा महिमा के को हो? महिमा त्यो औषधिको हो अथवा महिमा त्यो अदुवाको रसको हो त? हैन। अब यसमा यदि हामीले निष्पक्ष रूपमा विचार गर्यौं भने संसारको पदार्थहरूमा एउटा दोष के छ भने ती पदार्थहरूले तबसम्म आफ्नो शक्ति पूर्ण रूपमा प्रकाशित गर्न सक्दैनन् जबसम्म ती पदार्थहरूमा अन्य पदार्थको मिश्रण हुँदैन, अन्य पदार्थको सहयोग हुँदैन, अन्य पदार्थको आश्रय हुँदैन नि, तबसम्म स्वयंको शक्तिलाई परिपूर्ण रूपमा प्रकट गर्न सक्दैन। प्रायः यो संसारिक वस्तुहरूमा यो दोष देखिन्छ, हैन। जस्तै औषधिहरूको लागि पनि, जस्तो औषधि बनाउने व्यक्तिहरूले पनि अनेक प्रकारका सहायक तत्त्वहरूलाई मिसाएर त्यो औषधि बनाएको हुन्छन्, जसले गर्दा त्यो औषधिको शक्ति प्रकट हुन्छ। त त्यस्तै प्रकारले आयुर्वेद इत्यादिमा पनि, आयुर्वेदिक औषधिहरूमा पनि जबसम्म अन्य कुनै वस्तुको मिश्रण हुँदैन तबसम्म ती औषधिहरूले स्वयंले फल दिन सक्दैन। यो एउटा दृष्टान्त हो। तर भगवानको नामको विषयमा यस्तो छैन। यो नाम स्वयंमा परिपूर्ण छ। यस्तो होइन कि तपाईँले भगवानको नाम श्रद्धाले लिनुहोस् तब मात्रै काम गर्छ, यस्तो होइन। मतलब तपाईँले भगवानको नामलाई श्रद्धासँग मिसाएर यदि लिनुभयो भने तब मात्रै काम गर्छ भन्न थाल्यो भने त फेरि यहाँ महिमा श्रद्धाको हुने भयो, नामको महिमा होइन। तर त्यसैले जब हामीले भगवानको नामको महिमा भनेर भन्छौँ, यहाँ केवल नामको महिमा हुन्छ, केवल नामको महिमा हुन्छ। यसमा अन्य वस्तु अथवा भावको मिश्रणको अपेक्षा हुँदैन। यो चाहिँ अघिल्लो प्रवचनमा हामीले यो विषयहरूमा चर्चा गरेका थियौँ। त केवल नामको महिमा हुन्छ। जसरी त्यो वैद्यले दिएको औषधिमा भनियो अदुवाको रसमा मिलाएर खानुभयो भने बल्ल यसको प्रभाव हुन्छ, अन्यथा हुँदैन। तर त्यो भने जस्तै भगवानको नाममा यस्तो हुँदैन कि तपाईँले श्रद्धाले नाम कीर्तन गर्नुहोस्, श्रद्धाले नाम जप गर्नुहोस् तब मात्रै फल मिल्छ, यस्तो हुँदैन। नामको आफ्नो स्वतन्त्र शक्ति छ, स्वतन्त्र प्रभाव छ र त्यो शक्ति र त्यो प्रभावलाई व्यक्त गर्नको लागि कुनै दोस्रो सहायक तत्त्वको आवश्यकता छैन। त यो हो भगवान नामको सर्वोपरि महिमा, सार्वभौमता भनिन्छ यसलाई, हैन? त यो सार्वभौमता हो। त्यसैले धेरै हामीहरू यस्तो यो पछडामा पर्नु हुँदैन कि ला मेरो त श्रद्धा छैन, मेरो त एकदम भक्ति भाव छैन, म कसरी कीर्तन गर्ने, अनि यसरी गरेर कीर्तन गरेर के हुन्छ मलाई भनेर यस्ता किसिमका यी नराम्रो विचारधाराहरूमा हामीहरू पर्नु हुँदैन। मूल कुरा हामीले त्यो बुझ्नु जरुरी छ। त नाम सङ्कीर्तनको विषयमा भगवान नामको जप त अनेक प्रकारले हुन्छ। त नाम जपको विषयमा श्रीमन चैतन्य महाप्रभुले उच्च स्वरको सङ्कीर्तनलाई बढी प्राथमिकता दिनुभएको छ, उच्च स्वरको सङ्कीर्तनलाई। र श्री चैतन्य महाप्रभुले प्रदत्त गर्नुभएको जुन उच्च स्वरको हरिनाम सङ्कीर्तन छ, त्यो हरिनाम सङ्कीर्तनलाई उच्च स्वरमा उच्चारण गरेर अनेकौं व्यक्तिहरूले भगवानको प्रेमलाई प्राप्त गर्नुभयो, भगवानको प्रेमलाई। जस्तो श्री वृन्दावन धाममा एकजना श्री हरिदास नाम गरेका एकजना साधु हुनुभयो। यी हरिदास नाम गरेका साधु अलग हुनुहुन्छ, जुन हाम्रो हरिदास ठाकुर इत्यादि हुनुहुन्न। उहाँको विषयमा के भनिएको छ भन्दाखेरि उहाँले अनेक साधनहरू गर्नुभयो, तर पनि मनको चञ्चलता समाप्त भएन। मनमा विकारहरूले उहाँलाई अत्यन्तै पीडित बनाइराखेका थिए। विकारहरू छन् नि, मानसिक विकारहरू, काम वासना इत्यादि इत्यादि, यिनीहरूले पीडित बनाएका थिए। हैरान हुनुभयो र यस्तोसम्म अवस्थामा पुग्नुभयो कि उहाँलाई लाग्यो यो आध्यात्मिक मार्ग मेरो लागि होइन भनेर यस्तो निष्कर्षमा पुग्नुभयो। उहाँलाई यस्तो अनुभव हुन थाल्यो र एक समय त उहाँले यस्तो पनि विचार गर्नुभयो कि अब म यो आध्यात्मिक मार्गमा हिँड्न सक्दिनँ, घर परिवार त्यागेर म यसरी साधु बनेर आएँ, तर विकारहरूले मलाई छोडेनन्, म अब आत्महत्या गर्छु भन्ने सम्ममा उहाँ पुग्नुभयो। तब त्यत्तिकैमा वृन्दावनमा यत्तिकै हिँड्दै हुनुहुन्थ्यो। एकजना हाम्रो गौडीय भक्तले भन्नुभयो, तपाईँ किन चिन्ता गर्नुहुन्छ, तपाईँले यसो गर्नुहोस्, अरू सब विधि विधानहरू छोडिदिनुहोस्, के गर्नुहोस् भने उच्च स्वरमा नाम कीर्तन गर्नुहोस्, तपाईँ उच्च स्वरमा नाम कीर्तन गर्नुहोस् बस। अनि त्यसपछि हेर्नुहोस्, त्यसपछि पनि यदि तपाईँलाई जे पाउनु पर्ने हो त्यो पाउनु भएन, तपाईँको मन जस्तो विश्राममा पुग्नु पर्ने हो त्यस्तो विश्राममा पुगेन भने त्यसपछि अगाडि आफ्नो तरिकाले गर्नुहोस् जे गर्ने हो, तर अन्तिममा एकपटक यो नामको आश्रय लिनुहोस् न भनेर यसरी सल्लाह दिनुभयो। तब ती हरिदासजीले के गर्नुभयो त भन्दा करताल लिनुभयो। हेर्नुहोस् है, करताल लिनुभयो। करताल लिएर यमुनाजीको तीरमा गएर हरेक दिन 5 देखि 7 घन्टासम्म कीर्तन गर्नुहुन्थ्यो एक्लै। यो किनारदेखि ऊ किनारसम्म पुग्ने, ऊ किनारदेखि यो किनारसम्म, माथिदेखि तलसम्म, तलदेखि माथि यमुनाजीलाई प्रणाम गर्नुहुन्थ्यो र कीर्तन गर्नुहुन्थ्यो, एक्लै कीर्तन गर्नुहुन्थ्यो। अनि भयो के प्रभाव यसको भन्दाखेरि हजुरहरूलाई आश्चर्य लाग्ला, धेरै पनि होइन, 15 दिनको कीर्तन गर्नुभयो उहाँले, केवल 15 दिन। 15 दिनको कीर्तनले उहाँको अन्तःकरण, उहाँको चित्त सर्वथा निर्विकार भयो, एकदमै सम्पूर्ण विकारहरू समाप्त भए। हृदयमा अत्यन्त अनिर्वचनीय आनन्दको लहर सञ्चारित हुन थाल्यो उहाँको हृदयमा, प्रेमको बाढी आउन थाल्यो उहाँको हृदयमा, सबै विकारहरू नाश भए। त्यसपछि त तुरुन्तै उहाँ अत्यन्त कृतकृत्य हुनुभयो, दौडेर गएर ती भक्तलाई भेट्नुभयो जसले उहाँलाई यो नाम सङ्कीर्तन गर्न भन्नुभएको थियो। गएर चरण समातेर क्रन्दन गर्दै भन्न थाल्नुभयो कि हे महात्माजी, हजुरले जुन उपाय बताउनु भयो यसले मेरो काम बन्यो, जे कुराको लागि मैले घर परिवार छोडेर आएको थिएँ त्यो कुरा मलाई प्राप्त भयो। अब मेरो हृदय विश्राममा पुग्यो, मेरो चित्त सर्वथा निर्विकार भयो भनेर यसरी भन्नु। तब ती भक्तले भन्नुहुन्छ, हेर्नुहोस्, यो सबै कुरा सिकाउनु हुने हाम्रो परम सङ्कीर्तन सम्राट, सङ्कीर्तनका पिता श्रीमान चैतन्य महाप्रभु हुनुहुन्छ। यही त सिकाउनु भयो चैतन्य महाप्रभुले, यही सिकाउनु भयो। चैतन्य महाप्रभुले के भन्नुभयो कलियुगका जीवहरूलाई? हे जीव हो, तिमीहरूको हृदयमा दुःख, काम वासना इत्यादि दुर्गुणहरू म रहनै दिने छैन, कहिले पनि दिने नै छैन तिमीहरूको हृदयमा रहन। त्यसैले सिंह चैतन्य भनेर भन्नुभयो श्री कृष्णदास कविराज गोस्वामीले। सेही सिंहेर बसुक जीवे हृदय कन्दरे कल्मष दिरद नाशे यहाँ र हुङ्कारे। चैतन्य चरितामृतमा कि चैतन्य सिंह जब गर्जना गर्नुभयो हरिनाम सङ्कीर्तनको रूपबाट, तब के भयो? जीवहरूको हृदयभित्र रहेका जुन साना साना काम वासना अनि त्यस्तै प्रकारले दुविधा जस्ता अनेक दुर्गुणहरू रूपी जुन खरायोहरू थिए सबै भागेर नष्ट भए, सबै नष्ट भए। त अत्यन्त सहज विधि चैतन्य महाप्रभुले के भन्नुभयो भने धेरै ठुलो ठुलो साधन नगर्नु, गर्न सक्दैनौ तिमी, पहिलो कुरा गर्न सक्दै सक्दैनौ र गर्न सक्दिन भनेर अब तिमी फेरि चिन्ता पनि नगर्नु। एकपटक तिमी हरिनाम सङ्कीर्तनको आश्रय लिएर त हेर, कति सहजताले तिम्रा विकारहरूबाट तिमीले छुटकारा पाउन सक्छौ, कति सहजताले त्यो पञ्चम पुरुषार्थ भगवत प्रेमलाई प्राप्त गर्न सक्छौ, यो गरेर त हेर भनेर श्रीमन चैतन्य महाप्रभु जो नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमः, जो महावदान्य अवतार हुनुहुन्छ श्री चैतन्य महाप्रभुले यो कुरा बताउनु भयो। यो महिमा उच्च स्वरमा नाम कीर्तनको महिमा हो। तपाईहरूले जो पनि भक्तहरू हुनुहुन्छ नाम जप गरिराख्नु भएको छ, एकपटक हजुरहरूले यो अभ्यास गरेर हेर्नुहोस्, नाम जप गर्दाखेरि उच्च स्वरमा जप गरेर हेर्नुहोस् त, यसको प्रभाव फरक हुनेछ। उच्च स्वरमा जप गर्नुको प्रभाव फरक हुन्छ, हैन? एकाग्रता स्वतः आउन सुरु गर्छ हाम्रो चित्तमा उच्च स्वरले जप गर्दा। जति मन्द स्वरले जप गर्छौँ त्यति हाम्रो मन भड्किन सुरु गर्छ, तर जति उच्च स्वरले गर्छौँ त्यति मन एकाग्र हुन्छ। कारण के हो त भन्दा, जस्तो कि बोल्ने बेलामा हाम्रो मन एकाग्र हुन्छ। अहिले म बोलिराखेको छु, मेरो मनमा कुराहरू खेलेको छैनन् अहिले, तर म जब बोल्न बन्द गर्छु मन बोल्न सुरु गर्छ त्यसपछि। अनि मन बोल्नु भनेको मनको चञ्चलता हो।
त त्यसैले नाम जपलाई उच्चारणपूर्वक जप गर्नु, नाम कीर्तनलाई उच्च स्वरले गर्नु भनेर यसरी श्री चैतन्य महाप्रभुले बताउनु भएको विधि हो। सामान्य जपको अपेक्षा उच्च स्वरले गरिएको कीर्तनले जीवलाई अत्यन्त शीघ्र तरिकाले लाभ पुर्याउने गर्दछ। यो कुरा हामीले बुझ्नु जरुरी छ। र जब हामीहरू जति बेला श्रद्धेय सहस्रनाम प्रभुजीसँग ट्रेनिङको समयमा थियौँ चितवनमा, त्यति बेला श्रद्धेय सहस्रनाम प्रभुजीले एकपटक बहुत राम्रो कुरा भन्नुभयो। उहाँले के सोध्नुभयो, एकचोटि भन्नुभयो क्लासमा कि तिमीहरूमध्ये कतिजनालाई चैतन्य महाप्रभुसँग भेट्नु छ भनेर सोध्नुभयो। कतिजनालाई चैतन्य महाप्रभुको कृपा चाहिएको छ र उहाँसँग भेट्ने इच्छा छ कतिजनालाई भनेर सोध्नुभयो। तब हामी सबैजनाले हात उठायौँ, अफकोर्स हामी सबैजनालाई चैतन्य महाप्रभु चाहिएको छ। तब सहस्रनाम प्रभुले जुन कुरा भन्नुभयो नि, त्यो कुरा मैले आजसम्म पनि सम्झिने गर्छु र त्यो गर्न नपाएकोमा कहिलेकाहीँ मनमा ग्लानि पनि हुन्छ। उहाँले के भन्नुभयो, यदि तिमीलाई चैतन्य महाप्रभुसँग भेट्नु छ भने चैतन्य महाप्रभु मन्दिरमा कहिले बस्दै बस्नुहुन्न, चैतन्य महाप्रभु सडकमा बस्नुहुन्छ। यो प्रभुजीले भन्नुभयो, चैतन्य महाप्रभु सडकमा बस्नुहुन्छ, मन्दिरमा बस्नुहुन्न र तिमीहरू मन्दिरमा बसेर चैतन्य महाप्रभुसँग भेट्ने इच्छा कहिले पनि पुरा हुँदैन। यदि चैतन्य महाप्रभुलाई भेट्नु छ भने सडकमा जाऊ, हरिनाम सङ्कीर्तन गर, बुक डिस्ट्रिब्युसन गर, अनि चैतन्य महाप्रभु यी दुखी जीवहरूको वरिपरि घुमिराख्नु भएको छ र तिमी गएर जब सङ्कीर्तन गरेर उनीहरूको कानमा नाम पुर्याइदिनेछौ नि, उनीहरूको हातमा पुस्तक पुर्याइदिनेछौ नि, तब चैतन्य महाप्रभुले तिमीहरूलाई आलिङ्गन गर्नुहुनेछ र तिमीहरूले महसुस गर्नेछौ, you will feel it भनेर भन्नुहुन्थ्यो कि तिमीहरूले फिल गर्नेछौ यसलाई। अनि यो कुरा यति सुन्दर लाग्यो। त्यसपछि हामीहरू हरिनाम सङ्कीर्तन गर्न जान्थ्यौँ होइन। हरिनाम सङ्कीर्तन गर्दाखेरि विलक्षण विलक्षण अनुभूतिहरू भक्तहरूलाई हुने गर्थ्यो। अब कति कुराहरू छन् जुन कुराहरू सार्वजनिक रूपमा भन्नु उचित छैन, विलक्षण अनुभूतिहरू वास्तवमा हरिनाम सङ्कीर्तन होइन। त त्यसैले मैले यही भन्ने गर्छु, कोही कोही भक्तहरूलाई मसँग प्रश्न गर्नुहुन्छ कि म चाहिँ भगवानको कृपा कसरी प्राप्त गर्ने, विशेष गरेर जब कसैले सोध्नुहुन्छ चैतन्य महाप्रभुको कृपा कसरी प्राप्त गर्ने भन्दा यही उत्तर हो कि चैतन्य महाप्रभु सडकमा हुनुहुन्छ, उहाँ मन्दिरमा बस्नलाई आउनु नै भएको होइन। चैतन्य महाप्रभु उहाँ सडकमा हुनुहुन्छ। मन्दिर त तिमी साधन गर, आफूलाई पुष्ट गराऊ, साधन भजन गर, अनि त्यसपछि सडकमा जाऊ। सडकमा गएर कीर्तन जब गर्छौ, अन्य जीवहरूको हृदयमा जब नाम पुर्याउँछौ कानको माध्यमबाट, तब उहाँको कृपा त्यहाँ अनुभव हुनेछ। यो विशेषता हो होइन। त्यसैले सङ्कीर्तन सबैभन्दा श्रेष्ठ हो। श्रील प्रभुपादजीले पनि के गर्नुभयो त हेर्नुहोस् त, पुरानो इतिहासहरूमा हजुरहरूले प्रभुपाद लीलामृतहरू पढ्नु भएको छ, छैन भने पनि पढ्नु होला। त्यहाँनिर हेर्नुहोस् त, यही दुईवटा आधारमा प्रभुपादजीले इस्कोनको सम्पूर्ण यो महललाई खडा गर्नुभएको छ। एउटा हो हरिनाम सङ्कीर्तन, एउटा हो बुक डिस्ट्रिब्युसन होइन। त यो नाम सङ्कीर्तन गर्नु अत्यन्त जरुरी छ। श्रीमद् भागवतममा जहाँ एकादश स्कन्धमा नवयोगेश्वर संवाद छ, त्यो नवयोगेश्वर संवादमा कविजीले के भन्नुहुन्छ निमि महाराजलाई भने, शृण्वन सुभद्राणी रथाङ्ग पाणेर जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरित असङ्गः। त्यहाँ के भन्नुहुन्छ, जीवले संसारबाट सहज रूपमा भगवानको प्राप्ति कसरी गर्न सक्छ, यो प्रश्न छ। यसको उत्तरमा कविजीले के भन्नुहुन्छ, शृण्वन सुभद्राणी रथाङ्ग पाणे, भगवानका पवित्र कीर्तिहरूलाई श्रवण गर। पहिलो काम भन्नुहुन्छ श्रवण गर। अनि जन्मानि कर्माणि च यानि लोके, भगवानका जन्म सम्बन्धी, भगवानका विविध कर्म सम्बन्धी अनेकौं लीलाहरू संसारमा प्रसिद्ध छन्, ती जन्म र कर्मका लीलाहरूलाई श्रवण गर। अनि गीतानि नामानि तदर्थकानि, त्यसपछि के गर, उहाँका नामहरूलाई गाउन सुरु गर, कीर्तन गर्न सुरु गर। कसरी गर कीर्तन भन्दाखेरि गायन विलज्जो विचरित असङ्ग, विलज्जो लज्जा रहित भएर गाउन सुरु गर, लाज नमानिकन गाउँदै विचरित असङ्ग, संसारमा हिँड्न सुरु गर, विचरण गर, संसारमा एक ठाउँमा नबस, विचरित असङ्ग। यो विचरितको यो शब्दभित्र धेरै भयङ्कर भयङ्कर टीकाहरू आचार्यहरूले लेख्नुभयो। विचरितको अर्थ के हो? जब भक्तले हरिनाम सङ्कीर्तन गर्छ, एकै ठाउँमा बसेर कीर्तन गर्यो भने उसको लाभ होला, तर ठाउँ ठाउँमा घुम्दै विचरण गर्दै जब हरिनाम सङ्कीर्तन गर्छ, असङ्ख्य असङ्ख्य जीवहरूको कानमा हरिनामको दान हुन सुरु गर्छ। महावदान्य स्वरूप त चैतन्य महाप्रभुको हो, तर चैतन्य महाप्रभुको हरिनाम सङ्कीर्तनलाई जसले अँगालेका छन् त्यस्ता व्यक्तिहरू पनि स्वयं महावदान्य बन्न सुरु गर्दछन्। स्वयं आफूले मात्रै नाम जप गरेर सन्तुष्ट रहन्नन्, अन्य अन्य जीवहरूको कानमा पनि हरिनाम पुर्याउने सङ्कल्प गर्दछन्। यही हो महावदान्यता, हैन? जस्तो हजुरहरूले देख्नुभएको छ his holiness Mahavishnu Swami Maharaj हरेक देश देशान्तरहरूमा भ्रमण गर्दै सानो सानो कुकुरदेखि लिएर एकदम पागल मान्छेहरूको कानमा समेत भगवान नाम पुर्याइराख्नु भएको छ। भगवान नाम पुर्याइराख्नु भएको छ, एकदम एक क्षण पनि विश्राम छैन, पुर्याइराख्नु भएको छ। कीर्तन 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 कीर्तन, हर ठाउँमा कीर्तन। कहिले समुद्रमा पौडी खेलिराख्नु भएको हुन्छ, त्यहाँ पनि कीर्तन गरिराख्नु भएको हुन्छ। कहिले ट्रेनभित्र हुनुहुन्छ, त्यहाँ पनि कीर्तन। कहिले पहाडको चुचुरोमा हुनुहुन्छ, त्यहाँ पनि कीर्तन। हर समय कीर्तन, हर समय कीर्तन। यो हो महावदान्यता। चैतन्य महाप्रभुको गुण भक्तहरूमा पनि आउने गर्छ, होइन? त्यस्तै गरेर नेपालमा श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजीमा त्यो हामीले उत्साह देख्न सक्छौँ, त्यो नामप्रतिको प्रेमलाई हामीले देख्न सक्छौँ। हर व्यक्तिहरूलाई, हर परिस्थितिमा रहेको व्यक्तिको कानमा चाहिँ नामको दान गरिराख्नु भएको छ। यही नै हो महावदान्यता स्वरूप, होइन? चैतन्य महाप्रभु भगवानका गुण भक्तहरूमा आउन सुरु गर्छन् क्या, होइन? यस्तो होइन कि फरक हुन्छ, होइन? त्यस तस्मिन तज्जने भेदभावाद, नारद भक्ति सूत्रमा देवर्षि नारद मुनिले भन्नुहुन्छ, तस्मिन यानि भगवान अनि तज्जने उहाँका जनहरू भक्तहरूमा भेदभावाद, भेदको अभाव हुन सुरु गर्छ। भेद रहँदैन भक्त र भगवानमा, होइन? त भगवानमा जे जे गुणहरू छन् भक्तहरूमा आउन सुरु गर्दछन्। त चैतन्य महाप्रभुले पनि योग्यता अयोग्यता केही नहेरिकन सबैलाई जसरी नाम दान गर्नुभयो, उहाँका भक्तहरूमा पनि यो गुण आएको छ। वदान्य स्वरूप, महावदान्य स्वरूप, योग्यता अयोग्यता नहेरिकन सबै व्यक्तिहरूलाई नामको दान गरिराख्नु भएको छ। त त्यसपछि अगाडि कविले भन्नुहुन्छ, कविजीले भन्नुहुन्छ, गाये विलज्जो, लज्जा नगरिकन गाउनु भगवान नाम सङ्कीर्तनलाई, कि कसले मलाई हेरेको छ, के गरेको छ, कसैले हेरेर फोटो खिचिदियो कि के गर्यो कि, मलाई पढाएको टिचरले देख्यो कि, मसँगै पढेको स्टुडेन्टले देख्यो कि, मलाई मेरो छिमेकीले देख्यो कि भन्दै त्यो लज्जा गरेर होइन, विलज्जित, विलज्जो, लज्जा रहित भएर गाउनु। अनि जब यसरी गाउने छ नि, त्यसपछि कविजीले के भन्नुहुन्छ, एवं व्रतः स्वप्रिय नाम कृत्या जातानुरागो द्रुतचित्त उच्चहे असत्यथो रोदिति रौति गायेत उन्मादवन नृत्यति लोकबाह्यः। त्यसपछि के भन्नुहुन्छ, पहिला त तिमी नृत्य गर्दै कीर्तन गर, बिस्तारै बिस्तारै के हुनेछ, जातानुरागो द्रुत चित्त उच्चहे, यो गर्दा गर्दै अकस्मात अनुराग प्रकट हुन सुरु गर्नेछ। सङ्कीर्तनमा बाहिर कीर्तन गरिराखेको छौ, अकस्मात अनुराग उत्पन्न हुन थाल्नेछ भगवानमा। अनि अनुराग उत्पन्न भएपछि के हुनेछ, एवं व्रतः स्वप्रिय नाम कृत्या द्रुत चित्त उच्चहि, उच्च स्वरमा उसले आफ्नो प्रियतम भगवानको नाम उच्चारण गर्न सुरु गर्नेछ। चित्त द्रवीभूत हुनेछ, एकदम तरल अमृत समान हुनेछ चित्त, एकदम द्रवीभूत भएर त्यसपछि त उच्च स्वरमा नाम कीर्तन गर्न सुरु गर्नेछ अकस्मात। अनि हसत्यथो रोदिति रौति गायत, घरि हाँस्न थाल्नेछ, घरि रुन थाल्नेछ, घरि उन्मादवत नृत्यति, एकदम पागल उफ्रे झैँ उफ्रिएर नाच्न सुरु गर्नेछ। अनि लोक बाह्य, लोक समाजका मान्छेले हेरेका छन् कि छैनन्, के भनेका छन्, के गरेका छन्, यो सब कुरालाई बिर्सिएर भगवान नामको अमृतमा सरोवर भएर एकदम उन्मत्त भएर नृत्य गर्न सुरु गर्नेछ। यसरी उसलाई सडकमै प्रेमको प्राप्ति हुनेछ भन्ने कुरा बताउँदै हुनुहुन्छ। हेर्नु, सडकमै प्रेमको प्राप्ति कस्तो, म त कहिलेकाहीँ यही सोचेर नि म एकदम हृदय गदगद हुन्छ कि कस्तो यो चैतन्य महाप्रभुको कृपा, सडकमा प्रेमको प्राप्तिको मार्ग बताइदिनु भयो ल, होइन? प्राचीन समयको विधान के हो त भन्दाखेरि तपाईँ कहीँ जानुहोस्, घर परिवार त्याग्नुहोस्, एकान्तमा विरक्त आश्रममा जानुहोस्, अनि त्यसपछि दीर्घकालसम्म साधन भजन गर्नुहोस्, गर्दा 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 अनर्थहरूमाथि विजय प्राप्त गर्नुहोस्, अनि त्यसपछि अगाडि बढ्दै बढ्दै तपाईँ उत्साहले भजन साधन गर्दै अन्तिममा प्रेम प्राप्त गर्ने, यो एउटा विधि छ। तर यो सङ्कीर्तनको विधि यस्तो विचित्र विधि छ, यो कृपाको मार्ग हो, होइन? यो विधि यस्तो हो कि तपाईँ सडकमै भगवत प्रेम प्राप्त गर्न सक्नुहुन्छ। बस कुरा यति हो, केही कुराहरू छन् जसमा सावधानी राख्नु पर्नेछ, त्यति कुराहरू सावधानी राखियो भने सडकमा प्रेमको दान भइराखेको छ कि। त्यही भएर नमो महावदान्याय भनिएको हो। महान वदान्य हुनुहुन्छ श्री चैतन्य महाप्रभु। र यो चैतन्य महाप्रभुले जुन सङ्कीर्तन अभियान ल्याउनु भयो, यो उहाँको नयाँ आविष्कार होइन। यो श्रीमद् भागवत आदि ग्रन्थहरूमा यसको पहिले नै वर्णन गरिएको छ। बस कुरा यति हो, चैतन्य महाप्रभुले यसलाई विशेष साधनको रूपमा परिचित गराउनु भयो। यो कुरा अन्य व्यक्तिहरूलाई थाहा थिएन। अन्य अन्य सम्प्रदायहरूमा पनि अन्य अन्य एउटा साधनाको विशेष महिमा हुने गर्छ, तर हाम्रो लागि त गौडीय सम्प्रदायमा नाम सङ्कीर्तन नै सबैभन्दा श्रेष्ठतम विधान हो भनेर यसरी हामीले बुझ्नुपर्छ। त्यसपछि के हुन्छ, अब यसरी जब भक्तले प्रेम प्राप्त गर्दछ अन्तिममा खम वायुमग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन शरीर समुद्रांश हरेः शरीरम यत्किञ्च भूतम प्रणमेदनन्यः। त्यसपछि त जता हेऱ्यो उतै आफ्नो प्रियतम भगवानलाई देख्न सुरु गर्छ। आकाशमा हेऱ्यो आकाशमा वायु, हावामा उसले स्वाद लिन सुरु गर्छ, हावामा भगवानको शरीरको सुगन्धको अनुभव गर्न थाल्छ। अग्निम आगो देख्यो आगोमा भगवानको अनुभव, सलिलम पानीमा भगवानको अनुभव, महिम च पृथ्वीमा अनुभव, ज्योतिंसी सत्वानि दिशो द्रुमादिन दसैँ दिशामा उसले आफ्नो प्रियतम भगवानलाई अनुभव गर्न सुरु गर्दछ। शरीर समुद्रांश हरेहे शरीरम, समुद्र देख्छ त्यहाँ अनुभव गर्छ, जता हेर्छ उता अनुभव गर्न सुरु गर्दछ। त यस्तो प्रकारले भक्त सम्पूर्ण रूपमा उसका इन्द्रियहरू भगवत प्रेमको अमृतमा सरोवर हुन सुरु गर्छन्, सराबोर हुन्छन् एकदम, होइन? त यस्तो प्रकारले यो सङ्कीर्तनको महिमा श्रीमद् भागवतममा बताइएको छ। त्यही भएर नामले त भवसिन्धु सुखाई है, गोस्वामी तुलसीदासजी भन्नुहुन्छ नामले त भवसिन्धु सुखाई। अब हेर्नुहोस् त, अन्य अन्य साधनाहरूमा ज्ञान मार्गमा कर्म मार्गमा के हुन्छ, भवसागरलाई तरेर जाने कुरा गरिएको छ कि होइन। अन्य साधनहरू भनेका यो भवसागरमा पुलको काम गर्छन्। त यो भवसागर छ अनि ती साधनहरू गर्नुभयो भने यो भवसागरलाई माथि पुलबाट जसरी हामी नदी तरेर जान्छौँ, सागर तरेर जान्छौँ, त्यस्तै प्रकारले तरेर जानुहुनेछ भनिन्छ। तर भगवान नामको आश्रय त्यस्तो होइन। भगवान नामको आश्रय के हो रे? नामले त भवसिन्धु सुखाई। यो त नामले त भवसागरलाई नै सुकाइदिन्छ रे ल, होइन? अब आफै विचार गर्नु, यसले त भवसागर तरेर जाने होइन के, भवसागरलाई नै सुकाइदिन्छ भगवान नामको सङ्कीर्तनले। भनेपछि अब सागरै छैन भने तर्नु किन पर्यो? त्यसैले अस्तिको क्लासमा भनिएको थियो नि, विश्वम पूर्ण सुखायति विधिमहेन्द्रादिश्च कीटायते, सम्पूर्ण विश्व आनन्दमय लाग्न सुरु गर्छ भक्तलाई। दुःख त भवसागरमा हो नि त, भवसागरमा दुःख हो, तर भवसागर नै सुकेपछि अब बाँकी के रह्यो त? आनन्दै आनन्द बाँकी रह्यो। त्यसैले उसलाई सर्वत्र विश्वम पूर्णम सुखायति विधिमहेन्द्र आदिश्च कीटायते यत् कारुण्य कटाक्ष वैभवतम तम गौरमेव स्तुमम भनेर यसरी श्री प्रबोधानन्द सरस्वती पादजीले बताउनु भएको छ, होइन? त यस्तो प्रकारले नामको यो अपार महिमा छ। जति उच्च स्वरमा नाम जप गर्यो त्यति नै शीघ्राति शीघ्र भक्तले आफ्नो अन्तःकरणको शुद्धिको अनुभव गर्दछन् र त्यति शीघ्र नै भगवत प्रेमको रसको आस्वादन आफ्नो हृदयमा गर्दछन्। यो एकदमै अनुभूत विषय हो, यो भक्तहरूले अनुभव गर्नुभएको यो विषय हो, होइन? त्यसैले सम्पूर्ण नामहरूमा भगवान श्रीकृष्णको नाम सर्वश्रेष्ठ छ। यो कुरा ब्रह्मवैवर्त पुराणमा बताइएको छ। नाम्ना भगवतो नन्द कोटिनाम स्मरणो यत् तत्फलम लभते निर्णम कृष्णेति स्मरणम नरः। त यहाँ के भन्नुहुन्छ भन्दाखेरि भगवानका अन्य करोडौं नामहरूको स्मरण गर्नाले जे फल प्राप्त हुन्छ नि, करोडौं पटक स्मरण गर्नाले त्यो फल केवल एक पटक कृष्ण शब्द उच्चारण गर्नाले प्राप्त हुन्छ भन्नुहुन्छ। केवल एकपटक कृष्ण नामको उच्चारण गर्नाले त्यो सम्पूर्ण फलको प्राप्ति हुन्छ। त सबै नामहरूमा सर्वश्रेष्ठ नाम कृष्ण नाम नै हो भनेर यसरी शास्त्रहरूमा बताइएको छ। यद्यपि भगवानका सबै नामहरू परम मङ्गलमय छन्, सबै नामहरूका आफ्नो अपार असीमित महिमा छ, यसमा कुनै शङ्का छैन। तर ब्रह्मवैवर्त पुराणका अनुसार सबै नामहरूमा सर्वश्रेष्ठ नाम कृष्ण नाम हो। त यहाँ के भनिएको छ, कृष्ण नाम्नः परम नाम न भूतम न भविष्यति सर्वेभ्यश्च परम नाम कृष्णेति वैदिका विदुः। त कृष्ण नाम सर्वोपरि नाम हो, यो समान नाम न भूतम न भविष्यति, न भूतकालमा कुनै छ न भविष्यमा कुनै हुनेछ। र सर्वेभ्यः परम नाम कृष्णेति वैदिकम विदुः। र सबै नामहरूमा सर्वश्रेष्ठ नाम वैदिकहरूले के जानेका छन् रे भन्दा कृष्ण नाम हो भनेर जानेका छन्। सहस्र नाम नाम दिव्यानाम त्रिरावृत्तां च यत्फलम एकावृत्त्या तु कृष्णस्य तत्फलम लभते नरः।
बहुत सुन्दर कुरा भन्नुहुन्छ। सहस्र नामनाम दिव्यानाम त्रिरावृत्त्या तु यत् फलम। विष्णु सहस्र नामलाई 3 पटक अध्ययन गर्नाले जुन फलको प्राप्ति हुन्छ त्यो फलको प्राप्ति एकावृत्त्या तु कृष्णस्य तत्फलम लभते नर, एक पटक कृष्ण भन्नाले प्राप्त हुन्छ अरे, हैन। विष्णु सहस्र नाम 3 पटकसम्म, मतलब 3000 पटक विष्णुका नामहरू उच्चारण गर्नाले जुन फल मिल्छ त्यो फल एक पटक कृष्ण नामको उच्चारण गर्नाले प्राप्त हुन्छ भनेर भनिएको छ, हैन। त राम नामको महिमामा के भनिएको छ? एक पटक विष्णु सहस्र नामको उच्चारण गर्नाले जुन फल मिल्छ त्यो एक पटक राम नाम उच्चारण गर्नाले मिल्छ भनिएको छ। भने कृष्ण नामको महिमामा के भनियो? 3 पटक विष्णु सहस्र नामको उच्चारण गर्नाले जुन फल मिल्छ त्यो एक पटक कृष्ण नामको उच्चारण गर्नाले त्यो फल प्राप्त हुन्छ। र अगाडि के भन्नुहुन्छ? कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्ति सद्धस्तन् महापातक कोटयः अश्वमेध सहस्रेभ्यः फलं कृष्ण जपस्य च वरं तेभ्यः पुनर्जन्म नातो भक्त पुनर्भव। 1000 अश्वमेध यज्ञहरू गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल केवल एकपटक कृष्ण जपस्य च वरम, एकपटक कृष्ण नामको जप गर्नाले प्राप्त हुन्छ भने सङ्कीर्तनबाट डबल फलको प्राप्ति हुन्छ, दुई गुणा फलको प्राप्ति हुन्छ सङ्कीर्तनबाट, हैन। जपबाट जुन जति फलको प्राप्ति हुन्छ सङ्कीर्तनबाट त्यसको द्विगुणित फलको प्राप्ति हुने कुरा शास्त्रहरूले बताउँदछन्। त्यसैले वेद पाठ सहस्राणि प्रदक्षिण्यं भुवः शतम कृष्ण नाम सङ्कीर्तनस्य कलाम नार्हति षोडशीम। 1000 वेदहरूको पाठ गर्नुहोस्, वेद मन्त्रहरूको पाठ गर्नुहोस्, 1000 वेद पाठ सहस्राणि अनि प्रादक्षिण्यं भुवः शतम, सम्पूर्ण पृथ्वीका तीर्थहरूलाई सयौं पटकसम्म प्रदक्षिणा गर्नुहोस्, स्नान गर्दै स्नान गर्नुहोस् सम्पूर्ण तीर्थहरूमा, अनि फेरि परिक्रमा गर्नुहोस्, अर्को तीर्थमा जानुहोस्, त्यहाँ परिक्रमा गर्नुहोस्, स्नान गर्नुहोस्। यसो गर्नाले पृथ्वीभरिका 3.5 करोड तीर्थहरूलाई तपाईँ परिक्रमा गर्नुहोस्, स्नान गर्नुहोस्। त्यो गर्नाले जुन फल प्राप्त हुन्छ कृष्ण नाम सङ्कीर्तस्य कलाम नारहति षोडशी। त एकपटक कृष्ण नामको सङ्कीर्तनको अगाडि त्यो त एउटा कला मात्रै पनि होइन भनेर भन्नुहुन्छ। कृष्ण नामको सङ्कीर्तन सर्वोपरि हो, हैन। तीर्थानाम सर्वतीर्थानाम कृष्ण नाम अभ्यधिकः वरः भनिएको छ। सबै तीर्थहरूमा कृष्ण नाम सबैभन्दा श्रेष्ठतम तीर्थ हो। त्यसैले भक्तहरूले जहाँ जहाँ पनि नाम सङ्कीर्तन गर्नुहुन्छ, कृष्ण नाम सङ्कीर्तन गर्नुहुन्छ, त्यो सबै क्षेत्रलाई तीर्थ समान पावन गरिदिनुहुन्छ वास्तवमा, हैन। अस्ति मैले भिडियो हेर्दै थिएँ श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजीको कि त्यहाँ मासु बेच्ने मान्छेसँग भित्र गएर पनि उसलाई नाम कीर्तन गराइराख्नु भएको थियो, हैन। त भक्तले पनि बहुत राम्रो तरिकाले खिच्दै हुनुहुन्थ्यो, खिच्नेवाला भक्तले पनि त यताबाट मासुको चोक्टा देखाउँदै अनि उता चाहिँ खिचिराख्नु भएको थियो, बहुत सुन्दर। त यो सबै कुराहरू देखेर एकदम हृदय गदगद हुन्छ वास्तवमा। अब विचार गर्नु, ती मांस भक्षी मांस विक्रय व्यक्तिहरूको उद्धारको सम्भावना त कहिले पनि छैन के, हैन। उनीहरू बिहान ब्रह्म मुहुर्तमा हामीहरू मङ्गलारतीको रूपमा भगवानको दर्शन गर्छौँ, उनीहरू ब्रह्म मुहुर्तमै लगभग 5-7 वटा जीवहरूको हत्या गरिसकेको हुन्छ। बिहानदेखि नै उनीहरूको धन्दा सुरु हुन्छ। त उनीहरूको उद्धार कसरी हुन सम्भव छ के त्यस्ता व्यक्तिहरूको? तर त्यस्ता व्यक्तिहरूसँग पनि गएर एउटा मित्रवत उनीहरूको नजिक गएर उनीहरूलाई पनि नाम कीर्तन गराउनु यो चाहिँ चैतन्य महाप्रभुको महावदान्य स्वरूपको एउटा लक्षण हो, हैन। त यो गराइराख्नु भएको छ, योभन्दा ठुलो दान, योभन्दा ठुलो पुण्यहरू के हुन सक्छ व्यक्तिको जीवनमा, हैन। त्यही भएर चैतन्य महाप्रभुलाई खोज्नु छ भने सडकमा जानु, जीवहरूको दुःखलाई हेर्ने प्रयास गर्नु, उनीहरूको दुःखलाई बुझ्नु, उनीहरूको के हालत हुनेवाला छ, हैन, के अवस्था हुनेवाला छ उनीहरूको, त्यो देखेर उनीहरूको लागि प्रार्थना गर्दै कीर्तन गर्नु। हे गौरहरि, यी जीवहरू सबै जीवहरूलाई हजुरले आफ्नो पवित्र नामको सुधा प्रदान गर्नुहोस्, यिनीहरूको पापहरू नाश गरिदिनुहोस्, हैन, यिनीहरूलाई हजुरको चरणारविन्दको शरण प्रदान गर्नुहोस् भन्दै पुकार गर्दै सङ्कीर्तन गर्नु, योभन्दा ठुलो भगवानको भक्ति अरू के हुन सक्छ? यो सर्वोपरि भक्ति हो वास्तवमा, हैन। जहाँ व्यक्तिले केवल आफ्नो लागि मात्रै चिन्तन नगरिकन सबै जीवहरूको हितको लागि चिन्तन गर्दै करुण पुकार गरिराखेको छ। एकपटक हामीहरू चितवनमा हुँदाखेरि his holiness Mahavishnu स्वामी महाराजजी आउनुभएको थियो। अनि बिहानको समयमा हामीहरू दर्शनार्थीहरू सकिसकेपछि बाहिर हरिनाम जाउँ भनेर गयौँ। महाराजजी त हरेक दिन हरिनाम गर्नुहुन्छ बाहिर। अनि धेरै थिएन, म एकजना मृदङ्ग बजाइराखेको थिएँ। अनि महाराजजीले एकोडियममा कीर्तन गरिराख्नु भएको थियो, एउटा करताल बजाउनु हुनुहुन्थ्यो र एउटा हातमा चाहिँ बुक लिएर हिँडिराख्नु भएको थियो। यति चार पाँचजना भक्तहरू मात्रै थियौँ। अनि भित्र गल्ली गल्लीहरूमा गएर कीर्तन गरिराखेका थियौँ। मानिसहरूका घर ढोकाहरू बन्द थिए, भित्र बिल्डिङभित्र बसिराखेका छन् होइन। थाहा छैन उनीहरूको मन कुन चाहिँ संसारको चिन्तनमा तन्मय भएको छ, कतिको मन दुःखले भरिएको छ, कतिले टेन्सन गरिराखेका थिए होलान्, अनि कतिले योजना बनाउँदै थिए होलान् कि आज दिनभरि कहाँ कहाँ जानु छ, को कोसँग भेट्नु छ, के गर्नु छ भन्दै है। कति खुसीमा पनि थिए होलान्, आफ्ना एउटा सांसारिक प्रपञ्चको एउटा झमेलामा सबैजना व्यक्तिहरूको मन अड्किराखेको थियो। त्यति बेला जब हामीहरू ठ्याक्क कीर्तन गर्दै अगाडि बढ्यौँ, बढ्दाखेरि के भयो, त्यो घरभित्र बसेका मानिसहरू छतहरूमा आएर हेर्न थाले। कति कौसीमा आए, बाहिर बारतलीमा आएर हेर्न थाले, अनि कतिले ताली बजाइदिन थाले, कतिले मुस्कुराएर हेर्न थाले। सबैको मुहारमा मुस्कान निस्किराखेको थियो होइन। यस्तो त जब महाराजजीले देख्नुभयो ती सबै व्यक्तिहरूलाई बाहिर निस्केर चाहिँ मुस्कुराइराखेको अनि कतिले ताली बजाएको देख्नुभयो, महाराज, मैले त्यति बेला अनुभव गरेँ महाराजजीको आँखाबाट आँसु बगिराखेको थियो कि एकदम आँखामा आँसु छल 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 भइराखेको थियो। हुन्छ नि, अलि टाढाबाट हेर्दा पनि त्यो अश्रुका मोतीका बिन्दुहरू टल्किराखेको देखिन्थ्यो। अनि त्यसपछि महाराजले यस्तो करुण कीर्तन गर्नुभयो कि त्यो कीर्तन अहिलेसम्म मैले सम्झिँदाखेरि मेरो शरीर नै रोमाञ्चित हुन्छ। यस्तो करुण कीर्तन गर्नुभयो, मानौ कि उहाँले पुकार गर्दै हुनुहुन्थ्यो गौरहरिसँग, भगवान कृष्णसँग कि हे कृष्ण, यी जीवहरूलाई हजुरले कृपा गरेर शरण दिनुहोस् भनेर उनीहरूको लागि पुकार गर्दै हुनुहुन्थ्यो कि। अनि त्यो कीर्तनमा कुनै बाह्य देखावा थिएन, त्यो कीर्तनमा कुनै हुन्छ नि कुनै लक्ष्यदार त्यो चालहरू थिएनन्, त्यो कीर्तनमा अरू कुनै चिजको देखावा थिएन, बस पुकार थियो। यस्तो आनन्द भयो कि महाराजजीको त्यति बेलाको त्यो एसोसिएसनमा होइन। अनि मैले त्यति बेला अनुभव गरेँ कि साँच्चै नै श्री लोचनदास ठाकुरजीले भन्नुहुन्छ कि गौरहरिका एक एक भक्तहरूमा एक एक ब्रह्माण्डलाई उद्धार गरिदिने सामर्थ्य छ। सच्चा गौरहरिका भक्तहरूमा एक एक भक्तहरूमा एउटा एउटा ब्रह्माण्डलाई उद्धार गरिदिने सामर्थ्य छ। किन सामर्थ्य रहेछ भन्दाखेरि यस्तो करुण पुकार जब भक्तहरूको हृदयबाट आउँछ नि होइन, जसरी वसुदेव दत्तजीले भन्नुभयो नि, सर्वजीवेर प्रभु पाप देह मोर शिरे, हे प्रभु चैतन्य महापुरुषसँग भन्नु, हे प्रभु सबै संसारका प्राणीहरूको पापलाई मेरो शिरमा हालिदिनुहोस्। यदि उनीहरू पापी छन्, नरक जान्छन् भने म नरक जान्छु, उनीहरूको सट्टा हजुरले के गर्नुहोस् त, सबै जीवहरूलाई उद्धार गरिदिनुहोस्। यो सुन्न बित्तिकै, यस्तो करुण क्रन्दन सुन्न बित्तिकै चैतन्य महाप्रभुले वसुदेव दत्तलाई आलिङ्गन गर्नुभयो र भन्नुभयो, तोमार विचित्र नहे तुमी साक्षात प्रहलाद। होइन, तिम्रो लागि यो आश्चर्यको कुरा होइन, तिमी साक्षात प्रहलादको अवतार हौ यो मेरो गौर लीलामा। तिमी जस्ता भक्तहरूको चिन्तनले मात्रै पनि जीवहरूको उद्धार हुन्छ, तिमी जस्ता भक्तको चिन्तनले मात्रै जीवहरूको उद्धार हुन्छ। र बताइएको छ कि त्यो समयमा उहाँको वसुदेव दत्तजीको कृपाले सबै व्यक्ति, सबै जीवहरूको उद्धार भएको थियो, सबैले वैकुण्ठ प्राप्त गरे त्यो समयमा। त्यो करुण क्रन्दन र त्यो चाहिँ पयारको टीकामा चैतन्य चरितामृतमा श्रील प्रभुपादजीले एउटा कस्तो सुन्दर कुरा लेख्नुभयो। उहाँले के कुरा लेख्नुभयो भन्दाखेरि संसारमा जीवहरूले दुःख पाइराखेका छन्, त्यसको कारण उनीहरूको पाप होइन के। संसारमा जीवहरूले दुःख पाइराखेको कारण उनीहरूको पाप होइन, त्यो कारण के हो भने भक्तहरूले इनफ डिजायर गरिराखेका छैनन् उनीहरूको उद्धारको लागि भन्नुहुन्छ। प्रभुपादजीले यस्तो लेख्नुहुन्छ, भक्तहरूले पर्याप्त इच्छा गरेका छैनन् उनीहरूको उद्धारको लागि, त्यसैले दुःख पाइराखेका छन्। नत्र एउटा भक्तले सही रूपमा इच्छा गर्ने हो भने सबै जीवहरूको उद्धार हुन सम्भव छ, यस्तो श्रील प्रभुपादजीले लेख्नुहुन्छ त्यहाँ होइन। अब हजुर आफै विचार गर्नु कि प्रभुपादजीको हृदयमा कति करुणा छ होला कि संसारका जीवहरूको उद्धार गर्नको लागि होइन, जसले यस्तो अद्भुत टीका लेख्नुभयो होइन। त्यस्तै प्रकारले जति बेला नित्यानन्द प्रभु जगन्नाथपुरीमा भेट्न आउनुभयो श्रीमान चैतन्य महाप्रभुलाई, त्यसपछि चैतन्य महाप्रभुले के भन्नुभयो, तिमी प्रत्येक वर्ष मलाई भेट्न नआऊ, तिमी के गर नवद्वीपमै बसेर सङ्कीर्तनको प्रचार गर भनेर भन्नुभयो नित्यानन्द प्रभुलाई। अनि त्यहाँ त्यसको तात्पर्यमा श्रील प्रभुपादजीले के लेख्नुहुन्छ भने जगन्नाथजीको दर्शन भनेको त साक्षात् भगवान कृष्णको दर्शन हो जगन्नाथपुरीको।
होइन? उहाँ त कुनै मूर्ति हुनुहुन्न, साक्षात् भगवान हुनुहुन्छ र उहाँको दर्शनले भक्तहरूलाई धेरै लाभ हुन्छ। वास्तवमा जगन्नाथजीको दर्शन अवश्य गर्नुपर्छ प्रत्येक भक्तले, होइन? तर प्रभुपादजीले भन्नुहुन्छ, तर चैतन्य महाप्रभुले नित्यानन्दलाई जगन्नाथपुरी नआऊ भन्नुभयो। के यसको मतलब उहाँले जगन्नाथजीको दर्शनबाट भक्तहरूलाई वञ्चित राख्नुभयो त? जगन्नाथजीको दर्शनबाट के भक्तहरू वञ्चित भए त? यो प्रश्न उठाउनु भयो। तब समाधान गर्दै आफैले के भन्नुभयो, होइन होइन, त्यस्तो होइन, यद्यपि जगन्नाथजीको दर्शनले असीमित लाभ भक्तलाई हुन्छ, तर जो चैतन्य महाप्रभुको सच्चा अनुयायी छ नि, उसले आफ्नो व्यक्तिगत प्रगतिको लागि जगन्नाथपुरी आदि धामहरूमा बसेर जगन्नाथको दर्शन गर्नुभन्दा उहाँको नाम प्रचार गर्नको लागि विश्वमा भ्रमण गर्नु यो एउटा चैतन्य महाप्रभुको सच्चा भक्तको लक्षण हो भनेर लेख्नुहुन्छ, होइन? यो प्रभुपादजीको भाव थियो कि त उहाँ चाहनुहुन्थ्यो कि भक्तहरूले स्वयंले नामको आस्वादन गरून् र यो नामको महिमालाई सर्वत्र वितरण गरून्। नाम बिना केही पनि जीवन नै छैन, त्यो केही छैन कि नाम बिना केही पनि छैन। जो व्यक्तिहरूले नाम सङ्कीर्तनको महिमालाई उपेक्षा गर्छन् तिनीहरूलाई त के भन्नु, तिनीहरू सबभन्दा बढी ठगिएका मान्छे, नास्तिकहरूभन्दा पनि ठगिएका मान्छे तिनीहरू, बहुत दुर्भागी मान्छेहरू हुन् उनीहरू, होइन? त्यसैले शास्त्रहरूमा भगवान नाम अरूलाई दिने विषयमा बहुत सुन्दर सुन्दर कुराहरू बताइएको छ कि स्वयं आफैले पनि भगवान नाम उच्चारण गर्नु, कीर्तन गर्नु र अन्य जीवहरूलाई पनि भगवान नाम सुनाउनु, यसको महिमा शास्त्रहरूमा बताइएको छ। त यहाँ यो चाहिँ ब्रह्मवैवर्त पुराणको एउटा वचन मलाई फेला परेको छ। त्यहाँ भगवान वेदव्यासजीले एउटा के कुरा भन्नुहुन्छ भने, यो वक्ति वा ददात्येव हरेर नामानि भारते युगम नाम प्रमाणम च विष्णु लोके महीयते। त यहाँ कस्तो सुन्दर कुरा भन्नुभयो के उहाँले, के भन्नु, यो वक्ति वा ददात्येव हरेर नामानि भारते, जो व्यक्तिले भारतवर्षमा, विशेष कुरा भन्नुहुन्छ, भारतै भन्नुहुन्छ, भारतवर्षमा जो व्यक्तिले हरेर नामानि, हरिको नामलाई के गर्छ, वक्ति उच्चारण गर्दछ, हरिको नाम उच्चारण गर्दछ पहिलो, र अर्को भन्नुहुन्छ ददात्येव, र अरूलाई दिन्छ पनि। दुईटा कुरा भन्नुहुन्छ, एउटा त आफूले उच्चारण गर्छ र अर्को ददात्येव हरेर नामानि भारते, अरूलाई पनि दिन्छ हरिको नाम। हेर्नुहोस् है, बुझ्नुभयो नि सबै भक्तहरूले, होइन? पहिला आफूले पनि उच्चारण गर्छ र अरूलाई पनि दिन्छ, यानि सङ्कीर्तन गर्छ भन्नु खोजेको। त्यस्तोले के हुन्छ अरे भन्दा युगम नाम प्रमाणम च विष्णु लोके महीयते, त्यस्तो भक्तले त प्रत्येक युगका जीवहरूलाई एकैपटक वैकुण्ठ पुर्याइदिन सक्छ भनेर भन्नुहुन्छ कि युगम नाम प्रमाणम च विष्णु लोके महीयते, सबलाई विष्णु लोक पुर्याइदिन सक्छ उसले। त यो महिमा छ वास्तवमा। हेर्नु, वेदव्यासजीले पनि पुराणहरूमा सर्वत्र यत्र तत्र यो नाम सङ्कीर्तनको विशेष महिमा गर्नु, नाम जपको महिमा छ, एकान्तमा बसेर नाम जप गर्नु यसको आफ्नो महिमा छ, तर आफूले नाम जप गरेर अन्य जीवहरूलाई पनि यो नाम प्रदान गर्ने के, यो नामको दान गर्ने। मैले त यो श्लोक देखेपछि त मलाई यस्तो लाग्यो कि यसलाई लेखेर कण्ठमा धारण गरौँ जस्तो लागेको के। यो भक्ति वा ददात्येव हरेर नामानि भारते युगम नाम प्रमाणम च विष्णु लोके महीयते ततः पुनरिहागत्ये विष्णु भक्तिम लभेत् ध्रुवम यदि नारायण क्षेत्रे फल कोटि गुणम लभेत्। ल अब फेरि अर्को कुरा सुन्नु है। अब हामीहरू बुढा नीलकण्ठ क्षेत्रमा छौँ नि त, होइन? बुढा नीलकण्ठ यहाँ भगवान हुनुहुन्छ, शेष नारायण भगवान हुनुहुन्छ, यहाँ काठमाडौँमा चार नारायणहरू हुनुहुन्छ, चाँगु नारायण, चम्पक नारायण, चङ्गु नारायण इत्यादि इत्यादि, मत्स्य नारायण, होइन? त यो नारायण क्षेत्र भयो, अथवा भगवान पशुपतिनाथ हुनुहुन्छ, पशुपति क्षेत्र, तर नारायण क्षेत्र प्रधान भयो, होइन? त यहाँ फेरि के भन्नुहुन्छ, ततो पुनरिहा आगत्य विष्णु भक्ति लभे ध्रुवम यदि नारायण क्षेत्रे, जुन अघिको जुन सङ्कीर्तन छ नि, भक्ति वा ददाती, अरूलाई भगवानको नाम दिने र आफूले नाम सङ्कीर्तन गर्ने, यदि यो नारायण क्षेत्रमा भयो भने त फेरि के हुन्छ अरे, फलम कोटि गुणम लभेत, त्यसको करोडौँ गुणा बढी फलको प्राप्ति हुन्छ भन्नुहुन्छ। त भनेपछि अब विचार गर्नु, यो काठमाडौँ क्षेत्रभित्र होइन भगवान नामको सङ्कीर्तन गर्नुको फल कति छ, कति ठुलो फल होला कि, अब विचार गर्नु, होइन? त्यसैले हरिनाम सङ्कीर्तनमा बडो उत्साहले सहभागी हुनु जरुरी छ। सो मलाई यही कुराहरू याद आउँछ। हामीहरू पोखरामा हुँदाखेरि श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले भन्नुहुन्थ्यो कि हामीहरू बाहिर हरिनाम सङ्कीर्तन गर्दा देवताहरूले पुष्पवृष्टि गरिराखेको हुन्छन् है, तर तिमीहरूले देख्दैनौ है त्यसलाई।
पुष्पवृष्टि गरिराखेका हुन्छन्, तिमीहरूले देख्दैनौ त्यसलाई भन्नुहुन्थ्यो क्या। र मैले यो श्लोक पढ्दाखेरि मलाई लाग्यो कि होइन, नारायण क्षेत्रमा गऱ्यो भने चाहिँ करोड गुणा बढी फल मिल्छ अरे सङ्कीर्तन भन्दा। ओहो, यहाँ त कति फुल आउँछ होला हौ भक्तहरूको चरणमा, कति धेरै फुलहरू वर्षाउनुहुन्छ होला देवताहरूले। यहाँ त देवताहरूले होइन, यहाँ त भगवान नारायणले नै फुल वर्षाउनुहुन्छ जस्तो अनुभव भएको क्या मलाई यो पढ्दाखेरि होइन। बहुत अद्भुत, बहुत अद्भुत। के भन्ने, हाम्रो सौभाग्यको त कुनै सिमाना नै छैन। बस यति कुरा हो, महसुस गर्नु पर्यो त्यसलाई र आफ्नो त्यो श्रद्धालाई निरन्तर टिकाउ बनाइराख्नु पर्यो। यो चाहिँ आवश्यकता हो वास्तवमा होइन, यो आवश्यकता हो। त यस्तो धेरै महिमा छ भगवान नाम सङ्कीर्तनको। अनि अगाडि भन्नुहुन्छ, यद्विधम स्मरणात् पुण्यम वचनात् श्रवणात् तथा कोटि जन्म हंसो नाशो भवेत् स्मरणादिकात्। के भन्नुहुन्छ, जो व्यक्तिहरूले भगवान नाम श्रवण गर्दछन्, श्रवण तथा अनि फेरि स्मरण गर्दछन्, तिनीहरूको कोटि जन्म हंसो नाशो, करोडौँ जन्मको पाप नाश हुन्छ, भवेत् स्मरणादिकात्। त स्मरण आदिबाट प्राप्त हुने फल यस्तो छ भनेर भन्नुहुन्छ होइन। त नाम सुनेर मात्रै जीवहरू पवित्र हुन्छ, अन्य जीवहरू। त्यसैले भागवतममा पनि के भनियो, यन्नाम श्रुति मात्रेण पुमान भवति निर्मलः तस्य तीर्थपदम किं वा दासा नाम अवशिष्यते होइन। जसको केवल नाम सुनेर मात्रै पवित्र हुन्छ अरे, यन्नाम श्रुति मात्रेण पुमान भवति निर्मलः। हेर्नुहोस् है, यहाँ जप गरेर पवित्र हुन्छ यो त अलग विषय भयो, सुनेर पवित्र हुन्छ अरे ल होइन। नाम सुनेर, यन्नाम श्रुति मात्रेण पुमान भवति निर्मल, जसको नाम केवल सुनेर मात्रै जीवहरू पवित्र हुन्छन् भने तस्य तीर्थपदम किंवा दासा नाम अवशिष्यते, यो अम्बरीश महाराजको प्रकरणमा आएको छ। भने जो व्यक्तिले फेरि अम्बरीश महाराजले जस्तै भगवानको दासत्व प्राप्त गरिसक्नुभयो उहाँहरूको लागि त झन् के भन्नु भनेर यसरी चाहिँ दुर्वासा ऋषिले भन्नुभएको छ, दुर्वासाजीले अन्तिममा होइन। त यस्तो यो भगवान नाम सङ्कीर्तनको महिमा छ। यसको बारेमा त यो त अब करोडौँ जन्मसम्म कल्पसम्म भनेर पनि साध्य नै छैन भगवान नामको कति महिमा छ। बस कुरा यति हो, हाम्रो घाँटीबाट तल झरोस् होइन र गर्न सुरु गरौँ। दुईटा कुरा हुन्छ कि घाँटीबाट तल झर्नु पनि पर्यो, पच्नु पर्यो नामको, ओहो यस्तो महिमा रहेछ भगवान नाम सङ्कीर्तनको, म गर्छु भनेर चाहिँ कमसेकम समय मिलाएर हुन्छ, के गरेर हुन्छ, नाम सङ्कीर्तन गर्नु पर्यो र यो श्रद्धालाई आफूमा निरन्तर स्थिर चाहिँ राख्नु जरुरी छ अगाडि बढ्नको लागि होइन। त यही नै छ, सायद मलाई लाग्छ आज यतिमै हामी विश्राम गरौँ। अरू पनि धेरै यहाँ प्रमाणहरू त छन् नै, तर मलाई लाग्छ आजलाई यति नै विश्राम गरौँ। केही प्रश्नहरू पनि हुन सक्छन् भक्तहरूको, त केही प्रश्नहरू छन् भने केही समय प्रश्न उत्तर गरौँ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एकजना प्रभुजीले नाम नलिनु भन्नुभएको छ अनि उहाँले प्रश्न गर्नुभएको छ कि हामीले नयाँ मान्छेलाई सिधै हरिनाम जप्यो भने भगवान्को धाम प्राप्त हुन्छ भन्यो भने उनीहरूले बुझ्दैनन् अनि नाम जप्दैनन्, त्यसैले तिम्रो दुःख हट्छ, तिम्रो इच्छा सबै पूर्ण हुन्छ भनेर यसरी उनीहरूलाई नाम दिएर कन्भिन्स गर्न मिल्छ कि मिल्दैन? फेरि के अरे गोलोक त गोलोकको प्रेम धन हो हरिनाम, फेरि यसरी गर्दा हामीले नामप्रति अपमान गर्यो वा निन्दा त हुँदैन नामको भनेर भन्नुभएको छ।
हुँदैन हुँदैन, बाहिरी संसारको व्यक्तिहरूलाई त्यही दुःख नाश हुन्छ, तपाईँको काम बन्छन्, नाम जप गर्नुहोस् भनेरै नाममा प्रवृत्त गराउने हो। नामको उच्चतम माधुर्यको महिमा नभन्नु भनेको हो क्या। ऐश्वर्यमय महिमा हुन्छ एउटा, एउटा माधुर्यमय महिमा हुन्छ। अब माधुर्यमय महिमा भनेको के हो? त्यही गोलोकको प्रेम धन हो यो, यहाँबाट यस्तो प्रेम पाइन्छ, यस्तो हुन्छ, यो माधुर्य भयो। अब ऐश्वर्यमय महिमा के हुन्छ? पाप नाश हुन्छ, पाप नाश भएर तपाईँको दुःख नाश हुन्छ, अनि कामहरू बन्छन्, अड्केका कामहरू बन्छन्, यताउता भन्यो नि ऐश्वर्यमय महिमा। ऐश्वर्यमय महिमा भन्नुमा त्यति साह्रो दोष हुँदैन यदि व्यक्तिले त्यो सुनेर त्यसमा निन्दा अपमान गर्दैनन् भने। मान्छे हेरेर हामीले काम गर्नुपर्छ के, हेरेर गर्नुपर्छ। यो सङ्कीर्तन कस्तो विषय हो भन्दाखेरि महिमा थाहा भएको व्यक्ति हुन् अथवा नभएको व्यक्ति हुन्, सबैलाई काम गर्छ कि यसले चाहिँ। यहाँ अन्य प्रचारै गर्नु परेन। ल हरे कृष्ण भन्नुहोस् ल भन्यो भने अब हरे कृष्ण भनिदिइहाल्छ, त्यति भन्नाले उसको त्यहाँ कति काम बनिसक्यो कि होइन। त्यही भएर हरिनाम सङ्कीर्तन चाहिँ सर्वोपरि अङ्ग हुन्छ, यो अङ्गी हो कि अन्य विधिहरू अङ्ग हुन् र नाम सङ्कीर्तन चाहिँ अङ्गी हो, यसरी हामीले बुझ्नुपर्छ।
अर्को प्रभुजीले नाम नलिनु भन्नुभएको छ अनि उहाँले प्रश्न गर्नुभएको छ कि हरे कृष्ण प्रभुजी, सबभक्ति दण्डवत प्रणाम। अरू मान्छेहरूलाई जप गर्नुभन्दा हामी हरेक टाइम भगवान्कै नाम जप गरिरहेको हुन्छौँ भन्छन्। जप मालामा गर्नुभन्दा भगवान्को नाम लिनलाई किन नम्बरमा सीमित राख्नु पर्यो? मालामा गर्यो भने इगो बढ्छ, अहङ्कार आउँछ भन्छन्। उहाँहरूलाई कसरी कन्भिन्स गर्ने नाम जप्नको लागि भनेर प्रश्न गर्नु।
त्यो मूर्खतायुक्त कुरा हुन् तिनीहरू।
होइन, मालामा जप गर्यो भने इगो आउँछ अरे, मानौ कि यत्तिकै गरेर त्यो इगो रहित होला जस्तै के, जसको अस्तित्व नै अहङ्कारमा टिकेको छ होइन। यो सब यो मान्छे के भन्ने के, संसारका मान्छे यति चलाक छन् नि, भगवान्बाट बहिर्मुख हुनलाई यति चलाक छन् कि होइन, नामबाट बहिर्मुख हुनलाई यति दिमाग लगाउँछ कि है, कस्तो कस्तो तर्क दिन्छ, मालामा जप गर्यो भने अहङ्कार आउँछ अरे। ल कस्तो आश्चर्यको कुरा, यस्ता यस्ता महापुरुषहरू छन्, यिनीहरूसँग त कुरा गर्न साध्य नै छैन। तर कुरा के हो, हामीहरूलाई आचार्यहरूले जुन मालामा जप गर्ने कुरा भन्नुभएको छ नि, यसले हामीहरूको मन एकाग्र बनाउँछ के होइन। सङ्ख्यापूर्वक नाम जप गर्नु जरुरी छ। हाम्रा षड्गोस्वामी वृन्दहरूले के गर्नुभयो, सङ्ख्यापूर्वक नाम गान नतिभिः कालावसानी कृत हो, षड्गोस्वामी अष्टकममा सङ्ख्यापूर्वक नाम जप। त्यसैले हामीलाई पहिलेदेखि नै हाम्रो परम्परामा सङ्ख्या दियो, यति सङ्ख्यामा जप गर भनेर। अब तपाईँले यति भन्दा कहाँ सङ्ख्या, भगवान्को नाम अब हिँड्दा बस्दा उठ्दा सास सासमा नाम जप्नुपर्छ भन्यो भने अनि त्यो सास सास चले चले हुन्छ, अनि त्यो जप गर्ने त त्यस्तै हो। अनि यसो 5-6 चोटि ल हरे कृष्ण भन्यो भने अनि सक्यो भयो, सास सासमा नाम भयो। त्यस्तो होइन, हाम्रो मनलाई अनुशासनको जरुरी छ, अनुशासन चाहिन्छ। हामीहरूको मनलाई यस्तो होइन कि तिमी खुल्ला स्वतन्त्र साधना गर भन्यो भने त्यो व्यक्तिले जीवनमा कहिले पनि यो भक्ति मार्गमा प्रगति गर्दैन। हाम्रो मनलाई शासनको जरुरी छ र शासनमा लिएर आउनको लागि सङ्ख्यापूर्वक नाम जप हुनुपर्छ र मालामा नै नाम जप हुनुपर्छ। र मैले त यस्तो यस्तो ऋषिहरूको वचन भेटाएको छु कि जहाँ बिना माला नाम जप गर्नुको उहाँहरूले खण्डन गर्नुहुन्छ होइन, माला सहित नाम जपको उहाँहरूले विधान गर्नुभएको छ। त मालामा नै जप हुनुपर्छ र उनीहरूलाई नै बताउनु पर्छ कि हेर्नुहोस् मालामा जप गर्नाले के हुन्छ, तपाईँको मन एकाग्र हुन्छ। र त्यो मालामा जप गर्नुको तात्पर्य के हो, तपाईँले कुनै पवित्र जस्तो मानौ तुलसीको माला स्पर्श गर्दै जप गर्नुहुन्छ अथवा निमको माला, यी निम पनि पवित्र वृक्ष हो नि त, यसले तपाईँको के हुन्छ मनलाई एकाग्र गर्न मद्दत गर्छ भनेर यस्तो वैज्ञानिक साइन्टिफिक कुराहरू गर्दै मान्छेलाई लगाउने हो कि। हेर्नु अब जस्तै यो हातको यो बुढी औँलाको यो भाग चाहिँ बुद्धिसँग जोडिएको हुन्छ, अकुप्रेसर हुन्छ मालाले गर्नुभयो भने, अनि यहाँ दिमागको एक्सर्साइज हुन्छ होइन यहाँ घोटिएर, त्यही भएर चाहिँ तपाईँले मालामै गर्नुहोस् भनेर भनिदिने, यस्ता यस्ता यो कुराहरू दिएर मान्छेहरूलाई नाम जपमा प्रवृत्त गराउनुपर्छ मालामा। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरले हरिनामको महिमा भन्दाखेरि जीवको उद्धार हुन्छ यो सबै भन्नुभयो, तर यहाँ लेख्नु भएको छ कि रुख बिरुवाहरूको त हजारौँ वर्षको आयु हुन्छ, हरिनामले चाहिँ रुख बिरुवाहरूलाई कस्तो प्रभाव पार्छ, के उनीहरूको अर्को जन्म मानवको हुन्छ कि के हुन्छ भनेर सोध्नु भएको छ।
रुख बिरुवामा यदि ल हामीहरूको नाम जपको जुन त्यो नाममा जुन प्रेम छ, चैतन्य महाप्रभुले आलिङ्गन गरेर 7वटा वृक्षहरूलाई जो रामचन्द्रजीको पालादेखिका त्रेता युगको समयका थिए ताड वृक्षहरू, तिनीहरूलाई सङ्कीर्तन गरेर एकपटक आलिङ्गन गरेर सिधै वैकुण्ठ पठाइदिनु भएको थियो होइन। त जब हामीले वृक्षहरूको अगाडि पनि नाम कीर्तन गर्छौँ, उनीहरूको सुप्त चेतनामा यो नामको ध्वनि प्रवेश गर्छ, नामको ध्वनि प्रवेश गर्छ त्यहाँ, र प्रवेश गरेर यिनीहरूको सुप्त चेतना जागृत हुन्छ। जति समय छ यिनीहरूको भोग्नुपर्ने त्यो समय त भोग्छन् नै प्रारब्धवशात होइन, तर त्यसपछि यिनीहरूले चाहिँ दिव्य गति प्राप्त गर्छन् नामको प्रभावले गर्दा। यो चाहिँ पक्का कुरा हो होइन। अब चैतन्य महाप्रभुले त सिंह बाघहरूलाई पनि नचाइदिनु भयो, हात्तीहरूलाई पनि नचाइदिनु भयो, यो उहाँको स्तरको थियो होइन। रुखहरूलाई पनि हरे कृष्ण भन्दै हरिबोल भन्दै उद्धार गरिदिनुहुन्थ्यो उहाँले। र उहाँका अन्य आचार्यहरू, उहाँका अनुयायी आचार्यहरू रसिकानन्द प्रभु, श्यामानन्द प्रभु आदि, उहाँहरूले पनि उहाँहरूको चरित्रमा पनि यस्तो आउँछ कि उहाँहरूले वृक्षहरूको उद्धार गरिदिनु भयो, जुन हजारौँ वर्ष पुराना रुखहरू गएर आलिङ्गन गरेर चाहिँ कीर्तन गरेर उनीहरूको उद्धार गरिदिनु भयो। कीर्तन गर्नुभयो, एकछिनपछि त रुख आफै सुक्दै सुक्दै गयो अनि उद्धार भयो, रुख गयो। यस्ता छन्। तर हामीहरूकोमा त्यति सामर्थ्य नभए पनि हामीले त्यो रुखको हितको लागि कीर्तन गऱ्यौँ भने त्यसको हित हुन्छ अवश्य, यसमा शङ्का गर्नै पर्दैन। उसको जति समय छ भोग्छ अथवा भोग्दैन, यो दैवी दिव्य विधान हो कि हामीले गर्नुपर्ने काम हामी गर्ने, नाम कीर्तन गरौँ। अब त्यो कीर्तन गरेर जीवहरूको कुन विधिले कुन टाइममा कसरी उद्धार गर्ने हो त्यो दैवी विधानको कुरा हो। हाम्रो विधानमा आएको, हाम्रो हातमा भएको कुरा हामीले गरिदिनुपर्छ, बस यति कुरा हो।
अर्को प्रश्न गर्नुभएको छ कि मलाई खुब दान पुण्य, ब्राह्मणहरूलाई भोजन, वैष्णवहरूलाई हाउस प्रोग्राम गराउन मन लाग्छ, तर पैसाको अभाव छ, भगवान्सँग धन प्राप्तिको लागि नाम जप गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ।
अब मिल्दैन भन्ने त अवश्य नै होइन होइन, त्यो नमिल्ने भन्ने त कुरो होइन, तर सर्वोत्तम चिज त्यो होइन। हजुरले भगवानको नाम जप गरेर किन धन माग्ने के? भगवानको नाम जप गरेर परम धन माग्नुहोस् न, कृष्ण प्रेमको धन माग्नुहोस् न, भइहालेन।
सबै कुरा त्यहीँबाट हुन्छ आफै, होइन? धन मागेर हजुरले त्यो धनले सेवा गर्नु होला रे, त्यस्तो कुराको खासै महत्त्व छैन क्या। हजुरले नाम जप गरेर भगवत प्रेम माग्नुहोस्, तपाईँको उद्धार हुन्छ। र तपाईँसँग यदि भगवान नामको प्रेमको जुन पुँजी आयो भने त्यसले कतिको उद्धार गर्न सक्नुहुन्छ तपाईँले, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले भगवान्सँग तपाईँको सेवाको लागि पैसा चाहिएछ भनेर धन माग्ने होइन कि त्यो। हामीले कहिलेकाहीँ त्यस्तो सोच्छौँ होइन, ल तपाईँको सेवाको लागि धन चाहियो, पैसा चाहियो, दिनुहोस् न त पैसा भनेर माग्छौँ, यस्तो सोच्ने गर्छौँ। तर त्यस्तो होइन। भगवान्सँग यो नाम जप गरेर भगवान्कै भक्ति नै मागौँ, नामको प्रीति नै मागौँ, नामसँग नामको प्रीति माग्ने हो कि। नामको प्रेमको आस्वादन भइसकेपछि सब सांसारिक लौकिक पारलौकिक कार्यहरू सबै तुच्छ लाग्न सुरु गर्छन्। त्यसैले त्यो मिल्दैन भन्ने अर्थ होइन, तर सर्वोत्तम एउटा भक्तको लक्षण त्यस्तो होइन कि चाहिँ वैष्णवहरूलाई ब्राह्मणहरूलाई भोजन गराउनको लागि मलाई चाहिँ पैसा दिनुहोस् भनेर नाम जप गर्छु, यो चाहिँ एउटा उन्नत भक्तको लक्षण चाहिँ यस्तो होइन।
हाम्रो एकजना विफल प्रभुजीले प्रश्न गर्नुभएको छ कि हामीले जप किन एउटै फ्रिक्वेन्सीमा गर्न सक्दैनौँ, मन किन चञ्चल हुन्छ भनेर प्रश्न गर्नुभएको छ।
मन किन चञ्चल हुन्छ यसको उत्तर हो किनकि मन चञ्चल हुन्छ, होइन? अब यो किन हुन्छ यो प्रश्न होइन कि मनको स्वभाव नै चञ्चल हो। अर्जुनले नै भने चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम, हे कृष्ण यो मन बहुत चञ्चल छ। अब किन चञ्चल छ यस यतातिर नजाउँ, मनको स्वभाव हो चञ्चल हुनु। त्यसैले मैले भनिहालेँ मनतिर ध्यान दिँदै नदिनुहोस्, नाम जप गर्नुहोस्, नाम कीर्तन गर्नुहोस्, मनतिर ध्यान नदिनुहोस्। मन त के भन्नु, जप गर्दै जानुहोस् न, एक दिन पङ्गु बनाइदिन्छ भगवानको नामले मनलाई। मनको तागत कहाँ छ र नामको अगाडि, होइन? मनलाई भन्नुहोस् कि अहिले त घुमिराख यताउता, एक दिन न एक दिन त लङ्गडो हुन्छस्, पङ्गु भएर आउँछस् भनेर भन्नु न। मनलाई नामको पावर सुनाइदिनुहोस् के, नामलाई मनको पावर होइन कि मनलाई नामको पावर सुनाइदिनुहोस्। एक न एक दिन मन पङ्गु भएर आउँछ। जुन दिन नाम जप गर्न सुरु गर्नुहुन्छ मन स्थिर हुन्छ। तर निरन्तर सुरुमा परिश्रम चाहिँ गर्नुपर्छ है, हेर्नुहोस् परिश्रम गर्नुपर्छ कि परिश्रम नगरिकन सिधै स्वाद पाइँदैन, यो कुरा पनि ध्यान दिनुहोस्। परिश्रम अवश्य गर्नुपर्छ, होइन? त्यसको लागि सबभन्दा पहिला हामीलाई ज्ञान चाहिन्छ। ज्ञानले हामीलाई के गराउँछ त? परिश्रम गर्न सहयोग गर्छ। बुझ्नुभयो नि? जति जति हामीले सुन्दै जान्छौँ, पढ्दै जान्छौँ, तब हामीलाई ज्ञान हुँदै जान्छ। अनि हामीलाई लाग्छ ओहो नाम जप गर्नु पर्यो, कीर्तन गर्नु पर्यो भनेर बस्यो। अब नाम जप गर्न बस्यो, अब निद्रा लाग्यो उसलाई बिचरा, मन भाग्यो, होइन? तर उसलाई थाहा छ कि नाम जपको महिमा यस्तो हो भनेर, अनि निद्रासँग ऊ सङ्घर्ष गर्न सुरु गर्छ। परिश्रम हो, यहाँबाट सुरु हुन्छ उसको साधना, होइन? सङ्कीर्तनमा जानु पर्दो रहेछ, कीर्तनमा जानु पर्दो रहेछ, यत्रो महिमा रहेछ भन्ने सुन्यो। तर जब ऊ गयो, गएको त बिचरा साथीहरू देख्यो, पढाएको टिचर देख्यो, फ्यामिली मेम्बरहरू को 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 देख्यो, यताउता देख्यो, अनि तनाव भयो, होइन? तर ज्ञान छ, फेरि उसले सुनेको छ, अनि त्यो ज्ञानको कारणले के गर्छ, आफूलाई पुस गर्छ, उसले परिश्रम गराउँछ। हो, यसैले चाहिने हो कि ज्ञान। अनि परिश्रम जब गर्दै गर्दै गइसकेपछि के हुन्छ, त्यो परिश्रमले उसलाई फल दिन्छ। एक दिन, एक दिन नाममा सही रुचि आउँछ नि, जब नाममा रुचि आउनु बित्तिकै अनि त्यसपछि संसारको सत्ता समाप्त हुन्छ, होइन? संसारको सत्ता समाप्त हुन्छ मतलब संसारलाई महत्त्व दिन्न व्यक्तिले। अब ऊ नाममा डुब्न सुरु गर्यो, अब उसलाई मतलबै छैन, कसले हेरेको छ, कसले के भन्छ के छैन। नाम जप गर्न बस्दाखेरि पनि ऊ अपार आनन्दमा भगवान नाम जप गरिराखेको हुन्छ, निद्रा सिद्रा सबै समाप्त, किनकि सत्व गुणको चरम सीमामा हुन्छ। त्यसैले सर्वप्रथम हामीले के गर्नुपर्छ, ज्ञानलाई आदर गर्नुपर्छ। गीतामा भगवानले भन्नुहुन्छ नहि ज्ञानेन सदृशम पवित्रमिह विन्दते, ज्ञान समान पवित्र चिज अरू केही छैन। पहिला हामीलाई कार्य गर्न, त्यो सेवा गर्न, कार्य गर्न प्रेरित गर्ने चिज नै हो ज्ञान, होइन? आजकल हामीले ज्ञानलाई धेरै उपेक्षा गरिदियौँ, त्यही भएर कार्य गर्दैनौँ क्या हामीले ज्ञानलाई उपेक्षा गरेर। त ज्ञान ग्रहण गरौँ, सङ्कलन गरौँ, अनि सङ्कलन गरेर प्रयास गरौँ, अनि गरिसकेपछि के हुन्छ, परिश्रम गर्न सुरु गर्छ, परिश्रम गर्छ, परिश्रम गर्छ, गर्दा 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 अनि एक दिन सबै कुराहरू ठिक हुन्छ। धेरै भक्तहरूको भएको छ, हाम्रो नहुने भन्ने प्रश्नै छैन। बस परिश्रमबाट पछाडि हट्नु हुँदैन। सुरु सुरुमा परिश्रम हुन्छ, जप गर्दा निद्रा लाग्छ, जप गर्दा मन भाग्छ, सङ्कीर्तनमा जाँदाखेरि लाज लाग्छ, सबै हुन्छ, तर परिश्रम गर्नुहोस् न। परिश्रम भगवान्ले नि कहाँ होइन यत्तिकै रस्तेको माल सस्तीमा भने जस्तो दिनुहुन्छ, होइन? होइन, एउटा स्तरसम्म त भाइ तिमीले मेहनत गर, त्यसपछि अगाडि के के दिनुपर्छ म दिन्छु, परिश्रम गर न, तिम्रो परिश्रम। त्यही भएर प्रभुपादजीले भन्नु नि यो स्विट स्ट्रगल हो कि, यो स्विट स्ट्रगल कृष्णले यो हेर्न चाहनुहुन्छ तिम्रो स्विट स्ट्रगल भन्नुहुन्थ्यो प्रभुपादले। त यो हामीले गर्नु जरुरी छ।
हरे कृष्ण प्रभुजी, जस्तै हजुरले पनि भन्नुहुन्छ कि नाम जपले चाहिँ हजारौँ पाप नाश गर्छ भनेर भनिन्छ। अनि भगवान्ले भगवद् गीतामा पनि सर्वधर्मान परित्यज्य होइन मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, म तिमीलाई उद्धार गरिदिन्छु, मुक्त गरिदिन्छु सबै पापबाट पनि भन्नुहुन्छ होइन। तर अनि भक्तहरूबाट कहिलेकाहीँ यो पनि बाणी सुनिन्छ कि तिमीले तिम्रो प्रारब्ध भोग्नै पर्छ भनेर पनि सुनिन्छ होइन। अब यो भगवान्ले यहाँ आफ्नो पापको फल भोग पनि भनिरहनु भएको छ अनि मुक्त पनि गरिदिन्छु भन्नुभएको छ। प्रभुजी, यसलाई कसरी बुझिदिने?
यो विशेष कुरा छ, हेर्नुहोस् है। शास्त्रको वचन के छ भन्दा अवश्यमेव भोक्तव्यम कृतम कर्मम शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। यो बहुत प्रसिद्ध वचन छ शास्त्रको। अवश्यमेव भोक्तव्यम कृतम शुभाशुभम कृतम, व्यक्तिले गरेको शुभाशुभ कर्मको फल अवश्य नै भोग्नुपर्छ। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, उसले नभोगिकन करोडौँ कल्पसम्म पनि त्यो कर्मको नाश हुँदैन भनेर यसरी वचन छ। तर एउटा कुरा के छ भने भगवान नाम जप र सङ्कीर्तनको विशेष महिमा के रहेछ भन्दा मैले यो वचन पद्मपुराणमा पनि भेटाएँ होइन। पद्मपुराणमा पनि के भनिएको छ भन्दाखेरि भगवान नामको,
हरे कृष्ण प्रभु।
ए हरे कृष्ण, सरी म त म्युट गरेर पो बोलिराखेको रहेछु। त मैले के भन्दै थिएँ भन्दा एक्लै आफै आफै बोलिराखेको रहेछु म। मैले के भन्दै थिएँ भन्दाखेरि पद्मपुराणमा एउटा वचन छ कि वेदव्यासजीको, के भन्नुहुन्छ? कर्माधीनम जगत सर्वम विष्णुना निर्मितम पुराः तत्कर्म केशवाधीनम राम नामना विनश्यति। यो वचन छ। अर्थात् हेर्नु, कर्मको फल अवश्य भोग्नुपर्छ, यो नियम छ। अवश्यमेव भोक्तव्यम कृतम कर्मम शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, यो वचन छ शास्त्रको एकदम प्रसिद्ध। यानि कि अवश्यमेव भोक्तव्यम कृतम कर्मम शुभाशुभम, शुभाशुभ कर्मको फल अवश्य नै भोग्नुपर्छ, नभोगिकन त्यो नाश हुँदैन भनेर यस्तो वचन छ। तर भगवानको नाम जापक भक्तहरू जो हुनुहुन्छ, भगवान नाम सङ्कीर्तन गर्ने भक्तहरूको लागि फेरि वेदव्यासजीले के भन्नुहुन्छ, नाम जप र सङ्कीर्तनले त्यो कर्मलाई पनि नाश गरिदिन सक्छ, प्रारब्धलाई पनि नाश गरिदिन्छ नाम, होइन? त्यसैले भनियो कर्माधीनम जगत सर्वम, सम्पूर्ण जगत कर्मको अधीनमा छ, सबैले भोग्नै पर्छ, होइन? कर्माधीनम जगत सर्वम विष्णुना निर्मितम पुरा, भगवान विष्णुले यो जगतलाई यसरी बनाउनु भएको छ अरे कि सारा जगत कर्मको अधीनमा छ। कर्माधीनम जगत सर्वम विष्णुना निर्मितम पुरा, अनि तत्कर्म केशवाधीनम, अनि ती सबै कर्महरू भगवान कृष्णको अधीनमा छन्। तत्कर्म केशवाधीनम, अनि कसरी नाश हुन्छन् यिनी कर्महरू भन्दा राम नाम नाम विनश्यति, राम नामले सबै कर्महरू नाश हुन्छ भन्नुहुन्छ। भनेको भगवानको नामले के हुन्छ त कर्मको पनि नाश गरिदिन्छ। कर्म नाश गर्ने सामर्थ्य न ज्ञानमा छ न योगमा छ कि कर्मको नाश कहिले हुँदैन। तर भगवान नामले के गर्छ, कर्मलाई पनि नाश गरिदिन्छ, प्रारब्धलाई पनि नाश गरिदिन्छ र भक्तलाई निश्चल बनाइदिन्छ कि होइन। जस्तो मैले हजुरहरूलाई त सुनाएको छैन क्या कथा होइन। वृन्दावनमा एकजना ज्योतिषी हुनुहुन्थ्यो, विद्वान, प्रकाण्ड विद्वान। अनि उहाँले के गर्नुभयो, आफ्नो जन्माङ्गमा विचार गर्नु, आफ्नो कुण्डली हेर्नु आफै। हेर्दाखेरि उहाँको कुण्डलीमा कस्तो समय आउँदै थियो भन्दाखेरि उहाँलाई चाहिँ झुटो अभियोग लगाएर होइन, झुटो केसमा फसाएर अनि त्यसपछि उहाँको शरीरमा कालो मोसो दलेर जुत्ताको माला लगाएर उहाँको सबै सम्पत्तिलाई हरण गरेर उहाँलाई चाहिँ त्यहाँबाट निकालिदिने, यस्तो अपमान गरिदिने यस्तो योग आउँदै रहेछ उहाँले देख्नुभयो आफ्नो कुण्डलीको विचार गर्दा। त्यसपछि उहाँ एकदम तनावमा पुग्नुभयो, यो सत्य घटना हो। त्यसपछि उहाँ तनाव हुनुभयो अनि गएर एकजना साधुलाई भेट्नुभयो र सोध्नुभयो, महाराज यसबाट मुक्ति पाउने उपाय के हो भन्दा उहाँले भन्नुभयो, तपाईँले यसो गर्नुहोस्, सबै कुराहरूलाई छोडेर अब निरन्तर नाम जप गर्नुहोस्, अखण्ड नाम जपको व्रत लिनुहोस् हजुरले भन्नुभयो। त्यसपछि उहाँले सबै कुरालाई छोडेर बसेर निरन्तर नाम जप गर्नु, निरन्तर नाम जप गर्दा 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 के भयो, ठ्याक्कै त्यो दिन आइपुग्यो जुन दिनमा उहाँलाई यो हुनेवाला थियो। त्यो दिन ठ्याक्क आउन बित्तिकै के भयो, उहाँलाई निद्रा लाग्यो, जप गर्दा गर्दा तन्द्रा आयो, निद्रा लाग्यो। त निद्रामा उहाँले सपनामा के देख्नुभयो त भन्दाखेरि केही व्यक्तिहरू आउँछन् र झुटो अभियोग लगाउँछन् उहाँलाई, अभियोग लगाएर के गर्छन्, सबै सम्पत्तिहरू सिल गरिदिन्छ, एकदम जफत गरिदिन्छ उनीहरूले। अनि उनलाई कालो मोसो लगाइदिन्छ, उनको पत्नीलाई पनि बेइज्जत गरिदिन्छ, जुत्ताको माला लगाएर नगरमा घुमाइन्छ, मान्छेहरूले ढुङ्गा हानिराखेका छन्, यस्तो सपनामा देख्नुहुन्छ। अनि उनी आत्तीय सपनामा जब एकदम आत्तिन बित्तिकै उनको सपना खुल्यो, आँखा खुल्यो। आँखा खुलेको त एकदम शरीरमा पसिना आएको थियो, एकदम डर लागेको, शरीर काँपिरहेको थियो। अनि दौडिँदै गए जसले उहाँलाई नाम जप गर्न बताएका थिए ती साधुकोमा। अनि गएर सोद्धाखेरि महाराज मैले यस्तो सपना देखेँ भन्दाखेरि उहाँले भन्नुभयो तिमीले नामको आश्रय लियौ नि, नाम जप गर्यौ नि, त्यसैले के भयो, जुन प्रत्यक्ष हुनुपर्ने थियो तिम्रो प्रारब्ध अनुसार भोग्नुपर्ने थियो, नामको कृपाले त्यो तिम्रो सपनामा भोग भयो कि सपनामा भोग्यौ तिमीले, अब सक्यो त्यो तिम्रो प्रारब्ध नाश भयो होइन। शास्त्रको मर्यादाको पनि रक्षा गरिदिनु भयो नाम प्रभुले। शास्त्रको मर्यादा के हो? अवश्यमेव भोक्तव्यम कृतम कर्मम शुभाशुभम, शुभाशुभ कर्मको फल भोग्नै पर्छ, यो शास्त्रको मर्यादा हो। त तिमीलाई भोगाउनु भयो, कहाँ भोगाउनु भयो? सपनामा। अर्को मर्यादा के हो? नाम जापक भक्तलाई प्रारब्धले प्रभाव गर्दैन भनेपछि दुवैलाई एकैचोटि मिलाएर नामले तपाईँलाई प्रभाव दिनुभयो, अब तपाईँको प्रारब्ध नाश भयो, तपाईँ चिन्ता गर्नु पर्दैन भन्नुभयो कि। सो भन्न खोजेको यदि हामीले नाममा अटुट श्रद्धा राखेर हामीले त्यो जप गऱ्यौँ भने प्रारब्धलाई समेत भेदन गरिदिन सक्दछ नामले, होइन? कर्मको पनि नाश गरिदिन्छ। यो कुरा वेदव्यासीले पद्मपुराणमा पनि भन्नुहुन्छ, राम नाम नाम विनश्यति भनेर, र भक्तहरू साधु सन्तहरूको चरित्रमा पनि यस्तो हामीले देख्न सक्छौँ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हामी साधन भक्ति गरिरहेछौँ अनि हरिनाम पनि गरिरहेछौँ। अब यदि अन्तिम अवस्थामा हाम्रो आइसियुमा वा अपरेसन गरिरहेको बेलामा मृत्यु भयो भने त्यहाँनिर हामीलाई सङ्कीर्तन सुनाउने, नाम सुनाउने वैष्णवहरू त हुनुहुन्न। अनि अपरेसन भएको बेलामा एकजना नर्स मातैसँग पनि कुरा गरेको थिएँ, आइसियुको बेलामा हाम्रो जनेऊ अनि कण्ठी पनि फुकालिदिन्छ। त्यस्तो अवस्थामा न तुलसी महारानी हुन्छ, न जनेऊ हुन्छ, न वैष्णव हुन्छ। त्यस्तो अवस्थामा हाम्रो उद्धार कसरी हुन्छ प्रभुजी?
त्यो अवस्थामा उद्धार कसरी हुन्छ? बाराह पुराणमा भगवान वराहदेवले यसको समाधान गर्नुभयो, होइन? यदि वातादि दोषेण मत स्मरणात् अशक्यते अहम स्मरामि मत भक्तो नयामि च पराम गतिम ततस्थं म्रियमाणन्तु काष्ठपाषाण सन्निभ्रम अहम स्मरामि मत भक्तो नयामि च पराम गतिम। बहुत सुन्दर कुरा, यसलाई चरम श्लोक मान्छन् श्री वैष्णव परम्परामा यिनीहरूलाई। त यसको मतलब के हो? भगवान वराहदेवले के भन्नुहुन्छ, यदि वातादि दोषेण, जीवनभरि भक्ति गर्यो भक्तले, तर मृत्युको समयमा वात पित्त कफ जम्यो, होस हरायो एकदम, त्यो मृत्युको समयमा जे पनि हुनसक्छ, उसले भगवान्लाई सम्झिन सकेन, अथवा यस्तै आइसियुमा गयो, ल उसको हातमै छैन सिचुएसन, उसको कन्ट्रोलमै छैन, कण्ठी निकालिदियो, अब तिलक पुछिदियो अथवा सब निकालिदियो, जनै निकालिदियो, अब के हुन्छ त भन्दाखेरि भगवान्ले भन्छ चिन्ता नगर, अहम स्मरामि मत भक्तो नयामि च पराम गतिम, मेरा भक्तहरूले मेरो चिन्तन गर्नु पर्दैन मृत्युको समयमा, मैले चिन्तन गरेर मेरा भक्तहरूलाई परम पदको प्राप्ति गराउँछु, मेरो धाम मैले दिन्छु भनेर भगवान्ले यसरी भन्नुभएको छ। त भक्तहरूले यो टेन्सन लिनु पर्दैन कि मर्ने बेला मैले भगवान्लाई सम्झौँला कि नसम्झौँला, त्यो टेन्सनको विषय हाम्रो होइन। हाम्रो टेन्सनको विषय के हो? जीवित रहँदा मैले सम्झिरहेको छु कि छैन, यो हो हाम्रो टेन्सन, होइन? जीवित रहँदा जबसम्म मेरो शरीर स्वस्थ छ, होइन, सबै बुद्धिले काम गरिराखेको छ, आँखाले काम गरेको छ, नाक कान मुखले काम गरेको छ, यो दशामा मैले कति सम्झिराखेको छु भगवान्ले, कति आफ्नो मनलाई तन्मय बनाएको छु, यो कुराको टेन्सन हामीले लिनुपर्छ अनि प्रयास गर्नुपर्छ। त यो गऱ्यौँ भने मृत्युकालको कुरा त भगवान्ले भन्नुहुन्छ मेरा भक्तले मलाई सम्झिनु पर्दैन भाइ, मैले सम्झिन्छु उनीहरूलाई। र उहाँले भन्नुहुन्छ ततस्थ म्रियमाणन्तु काष्ठ पाषाण सन्निभ्रम, मानव कहीँ हिँड्दै हिँड्दै कहीँ बेहोस भएर लडेर मृत्यु भएर भक्तको काष्ठ पाषाण भनेको काठ झैँ ढुङ्गा झैँ अचेत भएर एकदम बेहोस भएर लड्यो, मृत्यु भयो उसको, होइन? अनि शमशान घाटमा भएर ल अनि के हुन्छ भन्दा भगवान्ले भन्नुहुन्छ अहम स्मरामि मत भक्तो नयामि च पराम गति, म मेरो भक्तलाई स्मरण गर्छु र उसलाई परम गति दिन्छु। यो भक्तिको विशेषता हो। यो फेसिलिटी ज्ञान मार्गमा छैन, यो फेसिलिटी कर्म मार्गमा छैन, यो फेसिलिटी केवल भक्तहरूलाई भगवान्ले दिनुभएको छ। तर भगवान्ले यो भन्नुहुन्छ कि भक्तहरूले, तर तिम्रो स्वस्थ अवस्थालाई चाहिँ तिमीले काबुमा राखेर मेरो चिन्तन गर, होइन? त्यसैले कसले श्री बिल्वमङ्गल ठाकुरजीले भन्नुभयो नि, कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्तम अद्वैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणम कुतस्ते। हे कृष्ण, अहिले मेरो मन स्वस्थ छ, मेरा इन्द्रियहरू स्वस्थ छन्, म बलवान छु, त्यसैले यो बेलामा मैले हजुरको स्मरण गर्न सक्छु। त हजुरले के गरिदिनुहोस्, म माथि कृपा गरेर अहिले नै मलाई लगिहाल्नुहोस्, किनकि म अहिले चिन्तन गर्न सक्छु।
तर प्राण प्रयाण समय, प्राण निक्लिने बेलामा कफवात पित्तै, वात पित्त कफ एकैचोटि प्रकट भएर सबै जब कण्ठावरोधन विधो, कण्ठ अवरोध हुनेछ, बुद्धिले चिन्तन गर्न सक्ने छैन, त स्मरणम कुतस्ते, कसरी स्मरण गरौँला अहिले लानुस् भन्नुहुन्छ कि। यसबाट बिल्वमंगल ठाकुरजीले हामीलाई स्वस्थ दशामा तिमीले राम्रो भक्ति गर है, राम्रोसँग भगवानमा शरणागति गर, राम्रोसँग चिन्तनको अभ्यास गर भनेर यो भन्न खोज्नु भएको हो। र हामीले स्वस्थ दशामा गऱ्यौँ भने मरणको चिन्तन हामीले गर्नै पर्दैन, यो हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, नाम रिलेटेड क्वेसनहरू त सक्यो, एउटा भगवद् गीता रिलेटेड क्वेसन छ। त्यहाँ चाहिँ भगवान्ले भन्नुहुन्छ कि यो माम पश्यन्ति सर्वत्र सर्वच मयि पश्यन्ति तस्यां न प्रणश्यामि स च मे प्रणश्यति। जसले सबैमा म देख्दछ र ममा सबै देख्दछ त्यो मेरो लागि कहिले अदृश्य हुँदैन।
प्रशान्त प्रभु, हजुरको म्युट छ।
जस्तै अब सबैमा भगवान् देख्नु पर्यो, सबै सिचुएसनमा भगवान्को कृपा देख्नु पर्यो, तर दुःखको अवस्थामा त भगवान्को कृपा देखिँदैन।
म्युट छ प्रशान्त प्रभु, हजुरको म्युट छ, साउन्ड म्युट छ प्रभुजी।
हरे कृष्ण प्रभुजी, भगवद् गीताको एउटा श्लोकमा क्वेसन छ, भगवद् गीता 6:30 यो माम पश्यन्ति सर्वत्र सर्वच मयि पश्यति तस्यां न प्रणश्यामि स च मे प्रणश्याति भनेर होइन, जसले सबैमा म देख्दछु र ममा सबै देख्दछ त्यस्तो व्यक्ति मेरो लागि कहिले अदृश्य हुँदैन भनेर भगवान्को वचन छ। त्यो सबै सिचुएसनमा भगवान्को कृपा देख्न सकिन्छ, तर दुःखको अवस्थामा त भगवान्ले मेरो राम्रो गर्नलाई दुःख दिनुभएको भन्ने यो चिन्तन आउँदैन। यो चिन्तन लिएर आउनु के गर्नुपर्छ भन्ने प्रश्न छ।
दुःखको बेलामा पनि भगवान्ले यो भगवानको कृपा हो भनेर चिन्तन ल्याउनलाई सुखको बेलामा चिन्तन ल्याउने प्रयास गर्नुपर्छ, होइन? र हेर्नु, सबै कुराको समाधान भगवान नाम सङ्कीर्तन नै हो, भगवानको नाम जप नै हो। नाम जप यदि हामीले राम्रोसँग गर्दै गयौँ भने हाम्रो हृदय शुद्ध हुँदै जान्छ र हर अवस्थामा भगवानको कृपाको अनुभव हामीले गर्न सक्दछौँ, कृपाको अनुभव गर्न सक्छौँ कि। कृपाको अनुभव गर्नलाई हामीले जबरजस्ती गरेर हुने कुरा होइन यो। यो हृदयबाट प्रेरणा आउनु जरुरी छ र त्यो आउने वातावरण कसरी बन्छ जब हामीले भगवान नामको सङ्कीर्तन गर्छौँ, भगवान नामको कीर्तन गर्दछौँ, होइन? त्यसैले भगवान नाम कीर्तन नै भक्ति प्राप्त गर्ने एकमात्र उपाय बताइएको छ कि, होइन? ब्रह्मवैवर्त पुराणमै चाहिँ के भनिएको छ भन्दा कृष्णेति सुन्दरम नाम मङ्गलम भक्तिदायकम। यो कृष्णको नाम परम सुन्दर छ, मङ्गल छ र भक्तिदायकम, भक्ति दिनेवाला छ नाम। ल, कति सुन्दर कुरा। यो भक्ति चाहियो, भक्तहरूको प्रश्न हुन्छ नि, भक्ति चाहियो, भक्ति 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 कसरी आउँछ त भक्ति भन्दाखेरि नाम जप गर्नु, नाम कीर्तन गर्नु, त्यहाँबाट आउने हो भक्ति। भक्तिको मेन स्रोत नै त्यही हो, त्यहीँबाट आउने हो भक्ति भनेको। भक्तिदायकम विष्णुर नाम नाम च सर्वेषाम सारात सारम परापरम। के भन्नु, लास्टमा वेदव्यासजीले भन्नुभयो, ए भाइ छोडिदियो कि सबै यो प्रवचन, अब यो सब छोडिदियो, होइन, पढ्न छोडिदियो, प्रवचन छोडिदियो, सबै कुरा छोडिदियो, म तिमीलाई सारा सारम, सारको पनि सार भन्छु म तिमीलाई, होइन, परात्परम सारात सारम के हो त भन्दा विष्णुर नाम नाम च सर्वेषाम सारात सारम परात पराम अनि कृष्णेति सुन्दरम नाम मङ्गलम भक्तिदायकम। सबैको सारको पनि सार, मङ्गलको पनि मङ्गल, परको पनि पर, परात्पर तत्त्व एउटै हो, त्यो हो भगवानको नाम, विष्णुर नाम नाम, भगवान विष्णुको नाम। र अन्तिममा भन्छ कृष्णेति सुन्दरम नाम, यो कृष्णको नाम, यही नै हो। यो गरौँ, यसलाई यदि यसलाई समातेको छ कसैले भने केही प्रश्न बाँकी नै रहँदैन, होइन? त्यसैले फेरि अगाडि भन्नुहुन्छ स्मृत्युक्ति श्रवणोद्धात कृष्ण नाम्नो ब्रजेश्वर रथम गृहीत्व धावन्ती गोलोकात कृष्ण किङ्करा। कति सुन्दर कुरा, कति सुन्दर कुरा। होइन, के भन्नुहुन्छ, जो व्यक्तिले कृष्ण नामको श्रवण गर्छ अनि कृष्ण नामको कीर्तन गर्छ अनि कृष्ण नामको स्मरण गर्छ, स्मृत्युक्ति श्रवणोद्धात कृष्ण नाम्नो ब्रजेश्वर, कसको भन्दा ब्रजेश्वर कृष्णको नाम जो व्यक्तिले कीर्तन गर्छ अरे के हुन्छ भन्दा रथम गृहीत्व धावन्ती गोलोकात कृष्ण किङ्करा, गोलोकबाट कृष्णका किङ्करहरू सेवकहरू आएर त्यो व्यक्तिलाई रथमा हालेर दौडाउँदै गोलोक लिएर जानुहुन्छ अरे, दौडाएर रथम गृहीत्व धावन्ती, रथमा हालेर दौडिनुहुन्छ को, गोलोकात कृष्ण किङ्करा, गोलोकका कृष्णका किङ्करहरू त्यो कृष्ण नाम कीर्तन गर्नेलाई। यो अन्तिम समयमा भन्दै हुनुहुन्छ क्या। अघि तपाईँको जुन प्रश्न थियो नि कि मृत्युको समयमा के हुन्छ भन्दाखेरि भन्नुहुन्छ जसले जीवनभर नाम कीर्तन गरेको छ, नाम जप गरेको छ, त्यस्ता भक्तहरूलाई लिनको लागि त रथ लिएर भगवानका पार्षदहरू आएर रथमा हालेर दौडाउँदै लिएर जानुहुन्छ। किन भन्दाखेरि यसलाई छिटोभन्दा छिटो कृष्णको चरणमा लानुपर्छ भनेर, होइन? कति सुन्दर, रथम गृहीत्व धावन्ती गोलोकात कृष्ण किङ्करा। यति धेरै महात्म्य छ।
धेरै कुराहरू छन्। त्यसैले हामीले नामलाई समातौँ, सबै कुराको समाधान नाम जपमा छ। श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले एउटा सुन्दर कुरा भन्नुहुन्थ्यो, उहाँले इङ्ग्लिसमा भन्नुहुन्थ्यो, त्यसको सरल अर्थ के थियो भन्दा सम्पूर्ण संसारको समस्याको समाधान, सम्पूर्ण संसारको समस्याको समाधान एटेन्टिभ च्यान्टिङमा छ भनेर भन्नुहुन्थ्यो कि उहाँले। यो उहाँले पहिला पहिला चाहिँ सेन्टरमा लेखेरै राख्नुहुन्थ्यो होइन, उहाँको जप गर्ने जुन समय हुन्छ अहिले पनि उहाँले गराइराख्नुहुन्छ। त उहाँले यही भन्नुहुन्थ्यो, संसारको सबै समस्याको समाधान एटेन्टिभ च्यान्टिङमा छ। कति ठुलो कुरा हो कि यो, विचार गर्नु, एकदम सारको सार कुरा हो यो। त ध्यानपूर्वक नाम जप यदि हामीले गऱ्यौँ भने यसैमा सबै समाधान छ। यो बाहेक अन्त समाधान खोज्यौँ भने पाइँदैन। यही कुरा हामीले बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न चाहिँ नामबाट अलिकति बाहिर छ। उहाँले लेख्नुहुन्छ कि राधा कृष्ण चाहिँ जब यहाँ धरतीमा द्वापर आउनुभयो थियो, त्यो समय द्वापर युग थियो, त्यो बेलामा चाहिँ उहाँ आउँदाखेरि चाहिँ गोलोकबाट आउनुहुन्छ कि उहाँले आमा बुवा पनि गोलोककै चुज गरेर आउनुहुन्छ कि कसरी भूमिका बनाएर आउनुहुन्छ कि सबै पहिल्यैदेखि भइसकेको कुरा धाम प्रकट भइदिने हो कि कुनै पुण्य जीवलाई दिनको लागि चाहिँ आमा बुवा चुज गरेर आउनुहुन्छ भनेर क्वेसन गर्नुभएको छ उहाँले।
सबै कुरा हुन्छ। कुनै कुनै भाग्यशाली जीवहरूले भगवानलाई माता पिताको रूपमा प्राप्त गर्नको लागि तपस्या, साधना, भजन गरेका हुन्छन्। उनीहरूलाई पनि मातृपितृ भाव, वात्सल्य भाव प्रदान गर्नुहुन्छ र आफ्नो नित्य गोलोकमा रहनुभएका नन्द यशोदा आदि नित्य माता पितालाई पनि यो संसारमा लिएर आउनुहुन्छ र सबैलाई एकै ठाउँमा समावेश गरेर सबैलाई उनीहरूको भाव अनुसारको आस्वादन प्रदान गर्नुहुन्छ भगवान्ले, होइन? यो हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ।
अरे अरे बुझेँ प्रभुजी।
बुझ्नुभयो कि भएन? तपस्या गरेका हुन्छन् र ती तपस्या गरेकाहरूलाई पनि माता पिता बन्ने सौभाग्य दिनुहुन्छ र नन्द यशोदाको शरीरभित्र समावेश भएर ती भक्तहरूले पनि वात्सल्य रसको आस्वादन गर्छन्।
हरे कृष्ण प्रभुजी, हजुरले एउटा रिल हाल्नुभएको थियो टिकटकमा, त्यहाँ चाहिँ हजुरले भन्नुभएको थियो कि कुनै जीवले चाहिँ गर्भपात गर्यो भने उसँग सम्भाषण पनि नगर्नु, बोल्दा पनि नबोल्नु भनेर भन्नुभएको थियो। अनि बिचरा एकजना प्रभुजी चाहिँ फार्मेसीमा काम गर्नुहुँदो रहेछ, अनि मैले त कन्ट्रासेप्टिभहरू बेच्नुपर्ने यस्तो परिस्थिति छ, म के गरौँ भनेर भन्नुभएको थियो। अनि उहाँसँग कुरा पनि भएको थियो, म प्रश्न राख्थेँ होला भनेर। हजुर यसमा के हुन्छ प्रभुजी, उहाँले कर्म भोग्नुपर्छ?
अब त्यो त हेर्नुहोस्, भोग्नु त पर्छ नै होइन, त्यो गर्ने गराउने सबैलाई एउटै किसिमको चाहिँ भागीदार हुनुपर्छ। अब अहिलेको समयमा यस्तै छ कि होइन, सबैको प्रब्लमै त्यस्तै होइन, एउटा यो गर्नुहुन्न भन्यो भने सबैको रोजीरोटी नै त्यही बनिराखेको हुन्छ। अब के गर्ने, बहुत कठिन छ। त्यही भएर हेर्नु, सिधा कुरा के हो, त्यसमा फल सबैले भोग्नुपर्छ, बेच्नेवाला, गर्नेवाला, गराउनेवाला सबैले फल भोग्नुपर्छ। त्यसैले लास्टमा समाधान यही हो कि भगवान नामको आश्रय लिउँ, नाम जप गरौँ, अधर्म आचरण नगरौँ। यो गऱ्यौँ भने सबैको उद्धार हुन्छ। यही नै भन्न चाहन्छु मैले।
एउटा प्रश्न चाहिँ के अरे दान दिनेमा छ, कोही अपाङ्गहरूलाई पैसा दिँदा त्यो हामीले दिएको पैसाले गलत कार्य उसले गर्यो भने त्यसको कर्मको भागी हामी हुनुपर्छ कि पर्दैन? हामी त दयावश उसको गति देखेर हामीले दान दिन्छौँ, उसले के गर्छ त उसको हातमा हुन्छ। यस्तो अवस्थामा के गर्ने भनेर विफल प्रभुले सोध्नु भएको छ प्रश्न। हरे कृष्ण, प्रश्न दोहोऱ्याउँ प्रभु।
हरे कृष्ण बाबुजी, त्यसलाई दान दिएर यदि त्यसले त्यो गलत कार्यमा प्रयोग गर्यो भने त त्यसको फल हामीले पनि भोग्नु त पर्छ नै, होइन? त्यसैले त दान दिने विषयमा के भनियो भन्दाखेरि सुपात्रमा दान दिनु, कुपात्रमा नदिनु भनेर यसरी बताइएको छ, होइन? तर कतिपय कुरामा के हुन्छ भने जस्तो आपतकालीन हुन्छ के, एउटा स्कन्द पुराणको वचन छ वेदव्यासजीको, उहाँले के भन्नुहुन्छ, अपि सोपाके सुनि वा नैवान्नम निष्फलम भवेत् अन्नार्थिनी समायाते पात्र अपात्रम न चिन्तयत, यस्तो भन्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ यदि भोको व्यक्ति तपाईँको घरको द्वारमा आयो भने त्यसमा पात्र र अपात्रको चिन्तन नगर्नु, होइन? भोको व्यक्ति आयो, चाहे त्यो ब्राह्मण होस् चाहे त्यो चाण्डाल होस्, त्यसलाई भोजन गराउनु भयो भने त्यसले श्री हरिको तृप्ति हुन्छ भनेर भन्नुहुन्छ। त्यसमा पात्र अपात्रको विचार नगर्नु कि यो कुपात्र हो यसलाई भोजन दिन्न, त्यस्तो होइन, होइन? अनि त्यसै अन्नको कामनाले आएको होस् अथवा कुनै जनावर नै किन नहोस्, कुकुर नै आएको किन नहोस्, अपि सोपाके सुनिवा, स्वपाके भनेको चण्डाल आओस् अथवा सुनिवा भनेको कुकुर नै आओस्, त उनीहरू यदि भोकाएर आएका छन् भने तपाईँले अन्न दान दिनुभयो, अन्न खुवाउनु भयो भने न निष्फलम भवेत भन्नुहुन्छ, त्यो निष्फल हुँदैन। अन्नार्थिनी समायाते पात्र अपात्रम न चिन्तयेत। त भोको व्यक्ति आउँदाखेरि कहिले पनि पात्र र अपात्रको चिन्तन नगर्नु भन्नुहुन्छ। तर धन माग्न आएको छ कोही व्यक्ति, पैसा माग्न आएको छ भने अब त्यहाँ चाहिँ तपाईँले पात्र र अपात्रको चिन्तन गर्नुपर्छ। यो व्यक्ति सुपात्र हो कि कुपात्र हो कि, मैले दिएको धनको प्रयोग केमा गर्नेवाला छ यसले, यो सबै कुराको चिन्तन गर्नुपर्छ। र यदि उसले हामीले दिएको धनले गलत प्रयोग गर्यो भने चाहिँ त्यसको रियाक्सन भोग्नु त पर्छ नै हामीले, यसमा कुनै शङ्का छैन।
हरे कृष्ण प्रभुजी, यहाँ एउटा प्रश्न सोध्नु भएको छ कि जस्तै हजुरले योभन्दा अगाडि भन्नुभएको थियो कि नाममा ऊ लागेन भने चाहिँ ध्यान लागेन भने शेषको ध्यान गर्नु, शेष नारायणको, अनि यस्तै जिब्रोको ऊ पनि भन्नुभएको थियो। यस 40% भक्तहरूलाई त्यसले हेल्पफुल भयो। त्यस्तै अरू केही मेथड छ प्रभुजी, जस्तै माला, मन र मन्त्रलाई एक बनाउने यस्तो अरू कुनै टेक्निक छ भने सेयर गरिदिनुहुन्छ कि?
अब मन्त्रमाला र मनलाई एक बनाउने त मैले अस्ति बताएँ, शेषजीको ध्यान यो एकदमै काम गर्छ, एकदमै काम गर्छ होइन। यसलाई मेरो आफ्नो व्यक्तिगत पनि अनुभव छ। जब शेषजीको ध्यान गरेर एकदम मन निर्मल हुन्छ, शान्त हुन्छ, एकदम यसलाई अझै राम्रोसँग गर्न सकिन्छ। धेरै विधि खोज्नु पर्दैन होइन। यो कुरा के हो भने समझदार व्यक्तिहरू जो इमान्दार भक्तहरू हुनुहुन्छ उहाँलाई एउटै विधि काफी हुन्छ कि। धेरै विधि खोज्न थाल्यो भने फेरि एकदम खिचडी हुन्छ कि ल यो गर्ने त्यो गर्ने यो गर्ने होइन, एउटैमा निष्ठा गरेर अगाडि बढौँ न। त शेषजीको चिन्तन गर्नुहोस् होइन। शेष नारायणको चिन्तन गर्नाले शीघ्र एकदम यो विधि छ नि मैले हजुरहरूलाई बताएको, त्यो विधि योगीहरूले पनि गर्ने गर्छन्। योगीहरूले उनीहरूलाई त झन् मनको एकाग्रता चाहिन्छ नि त, उनीहरूको मन एकाग्र हुन गाह्रो छ, नामको आश्रय इत्यादि केही हुन्न। त्यसैले उनीहरूले नि के गर्छन् भन्दाखेरि केही समयसम्म उनीहरूले शेषजीको चिन्तन गर्ने अभ्यास गर्छन्। त्यही शान्ताकार रूपमा भगवान शयन गरिराख्नु भएको छ, शेष नारायण हुनुहुन्छ, शिरमा चाहिँ ब्रह्माण्डलाई पृथ्वीलाई धारण गर्नुभएको छ। अब कस्तो ब्यालेन्स गर्नुभएको छ होला, भगवान्लाई निरन्तर हेरिराख्नु भएको छ माथिबाट, हेर्दाखेरि भावावेश प्रकट भइरहेको छ हृदयमा। अब त्यो भावावेशलाई पनि कन्ट्रोल गर्नु पर्यो। सेवा छ, फेरि भगवान् शयन गरिराख्नु भएको छ, म थोरै यताउता हलचल गरेँ भने भगवान्को निद्रा टुट्छ, उहाँलाई डिस्टर्ब हुन्छ। फेरि म भावावेशमा यता टाउको हल्लाएँ भने फेरि के हुन्छ, यहाँ अनन्त जीवहरू मेरो चाहिँ फणामा आश्रय लिएर बसेका छन्, उनीहरूको चाहिँ प्रलय हुन्छ भने सबै कुरा सेवालाई पनि, साधनालाई पनि र प्रेमलाई पनि कसरी पचाउनु पर्छ यो कुरा वास्तवमा जीवले शेषजीबाट सिक्नुपर्छ कि। र यसरी उहाँको त्यो शान्त स्वरूपको चिन्तन जब गर्छ भक्तले, मन शान्त हुन्छ, मन चञ्चल हुन बन्द हुन्छ होइन। यो गर्न सकिन्छ, यही नै गर्नुहोस्। अब अन्य विधिहरू नखोजौँ, यही नै गर्नुहोस्। यसैमा ध्यान दिनुभयो भने यसले धेरै नै मद्दत गर्छ। मलाई खुसी लाग्यो कि भक्तहरूले प्रयास गर्नुभएको रहेछ होइन। र यो एकदम अनुभूत विषय हो, यो योगीहरूले अनुभव गरेको विषय हो, मैले साधारण कुरा भनेको होइन। योगीहरू ज्ञान मार्गमा लाग्ने, ध्यान मार्गमा लाग्ने, जस्तो तपाईँहरू उता हरिद्वारतिर जानुभयो भने हठ योगीहरू, ध्यान योगीहरू त्यहाँ थुप्रै पाइन्छ क्या। उनीहरूले पनि के गर्छन्, उनीहरूलाई गुरुजीले केही समयसम्मको साधना नै यही बताउनुहुन्छ कि शेषजीको चिन्तन गर, ठ्याक्कै यही वर्णन बताउनुहुन्छ अनि शेषको चिन्तन गर। यो गर्नाले के हुन्छ, शेषजीको कृपाले मन स्थिर हुन सुरु गर्छ क्या। यो तरिका हुन् त, एकदम यो यौगिक विधि हो, हजुरहरूले गर्नुहोला र यसैबाट नै सबै कुरा लाभ हुन्छ, अन्य विधि नखोज्नुहोस् है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हजुरले अघि कति राम्रोसँग भन्नुभयो कि जस्तै तिनचोटि विष्णु सहस्रनाम पढ्यो भने चाहिँ एक राम नाम बराबर हुन्छ, अनि तिनचोटि राम नाम चाहिँ कृष्ण नाम बराबर हुन्छ। यो महात्म्य सुन्दा कस्तो राम्रो सुनिन्छ, तर यो सुन्दाखेरि चाहिँ हामी नामको उपेक्षा गरिन्छ। जस्तै हामीले राम नाम ठुलो, कृष्ण नाम होइन, राम नाम सानो, कृष्ण नाम ठुलो, विष्णु नाम सहस्रनाम सानो भनेर यसलाई गरिदिन्छ। फेरि कति भक्तहरूले एकादशीमा विष्णु सहस्रनाम गर्नुहुन्छ, फेरि उहाँहरूको श्रद्धा पनि हुन्छ। यसलाई कसरी पचाएर कसरी बुझ्ने प्रभुजी यसलाई?
एकदम राम्रो प्रश्न हो। हेर्नु, भगवानको नाममा सानो ठुलो भन्ने हुँदैन। सबै भगवानका नामहरू परम महिमाशाली छन्, परम ग्रहणीय छन्, आश्रय लिन योग्य छन्। भगवानको नाममा सानो ठुलो भेद त कहिले पनि गर्नु हुँदैन होइन। तर कुरा के हो भने यसको समाधान श्री विश्वनाथ चक्रवर्ती ठाकुरजीले दिनुभएको छ होइन। त के भनिएको छ, सहस्र नामनाम पुण्यानाम त्रिरावृत्तम तु यत्फलम एकावृत्तम तु कृष्णस्य नामेकम तत्प्रेच्छति। यस्तो जुन शास्त्र वचन छ, विष्णु सहस्र नामलाई 3 पटक पाठ गर्नाले जुन फल मिल्छ, एकचोटि कृष्ण भन्नाले मिल्छ होइन।
अनि त्यस्तै गरेर राम नामको सम्बन्धमा नि छ नि, के श्लोक छ अरे त्यो, राम राम रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। त विष्णु सहस्रनाम एकचोटि पुरा पाठ गर्नाले जुन फल मिल्छ त्यो फल एकचोटि राम भन्नाले मिल्छ भने तीनचोटि राम भन्नाले जुन फल मिल्छ त्यो एकचोटि कृष्ण भन्नाले मिल्छ। भनेको यसको समाधान के दिनुभएको छ भन्दा माधुर्यको तारतम्यतालाई लिएर भनिएको हो, हैन। भगवानको नाममा कति शक्ति छ यो कसैलाई थाहा छैन। विष्णु र एकैक नामपि सर्वम वेदाधिकम मतम, वेदव्यासजीले भन्नुहुन्छ भगवान विष्णुको एक एक नामहरू सबै वेदभन्दा महान छन्। कति महिमा छ यो भगवानलाई आफैलाई पनि थाहा छैन कति नामको शक्ति छ भनेर। त फेरि नाममा किन यो यति नाम जप गरे बराबर यो नाम यति भन्दा यसको तात्पर्य केवल माधुर्यको तारतम्यलाई लिएर भनिएको हो। भनेको भगवान विष्णुको नामहरू जप गर्नाले जुन तपाईँले ऐश्वर्य भाव सहित भगवानलाई प्राप्त गर्नुहुन्छ, राम नाम गर्नाले अलि माधुर्यको प्रधानता हुन्छ त्यसमा, होइन। भगवान श्री रामको अलि मधुर प्रधान हुन्छ भने कृष्ण नाममा 100% मधुरता छ कि गोलोकको। त्यही कारणले गर्दाखेरि कृष्ण नामलाई सर्वोपरि यसरी बताइएको हो। तर यसको तात्पर्य यो कहिले नमान्नु होला कि राम नाम चाहिँ कृष्ण नामभन्दा अलि लो क्वालिटीको हो कि अथवा विष्णु नाम कृष्ण नामभन्दा लो क्वालिटीको, यस्तो होइन। विष्णु सहस्रनामको पाठ जसले गर्नुहुन्छ एकादशी अथवा अन्य समयमा अवश्य गर्नुहोस् हजुरहरूले। यो नसोच्नुहोस् कि ल अबदेखि त नगरौँ भयो, यतिकै कृष्ण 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 भन्नु, त्यति साह्रो श्रद्धा हाम्रो अहिले छैन। विष्णु सहस्रनामको पाठ पनि गर्नुहोस् र हरे कृष्ण महामन्त्रको जप र कीर्तन पनि गर्नुहोस्। हजुरहरूले गरिराखेको कुरालाई नछोड्नुहोस् के। हाम्रो उद्देश्य सिँढीलाई भत्काएर छतमा पुग्ने होइन, बुझ्नुभयो नि। हाम्रो उद्देश्य सिँढी भत्काएर छतमा जाने उद्देश्य होइन। मार्गलाई तोडेर कोही व्यक्ति लक्ष्यमा पुग्दैन। मार्ग के हो? भगवानको नाम। त कुनै पनि भगवानको नाम जप गर्न सक्छ। यही चैतन्य महाप्रभुको हो। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणे न काल, अनेक नामहरू छन् भगवानका, होइन। तर मधुरता दिनेवाला नाम, होइन, मधुरताले युक्त गोलोकमा जुन मधुर प्रेम रस प्रदान गर्नेवाला नाम चाहिँ कृष्ण नाम नै हो। बस यो मधुरताको तारतम्यले, तारतम्य बुझ्नुहुन्छ नि, तारतम्यको मतलब एउटा अलि पातलो छ, एउटा अलि गाढा छ, एउटा अलि गाढा छ भनिन्छ नि, यसलाई भनिन्छ तारतम्य। जस्तो उखुको रसलाई तताउनु भयो भने सुरुमा तरल हुन्छ, अनि फेरि अझै तताउँदै जानु भने त्यही अलि गाढा हुन्छ, अझै तताउनु भने अझै गाढा, त यसैलाई भनिन्छ तारतम्य, उखुको रसको तारतम्य भने जस्तै भगवानको नाममा पनि माधुर्यको तारतम्यता छ। ऐश्वर्यमा सबै भगवान नामहरू समान हुन्। यो समाधान हाम्रो आचार्यले दिनुभएको छ। त्यसैले नामप्रति भेदभाव कहिले नगर्नु होला, भगवानको स्वरूपहरूमा भेदभाव नगर्नुहोस्, भगवानको नाममा भेदभाव नगर्नु। यसो गर्यो भने फेरि नाम अपराध हुन्छ र फेरि हामीलाई केही फल मिल्दैन, होइन। बस कुरा यति हो कि कृष्ण नाम जप्ने भक्तहरूलाई कृष्ण नामको महिमा सर्वोपरि हुनुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ।
हरे कृष्ण। मसँग भएको प्रश्नहरू अनि गुगल फर्ममा दिनुभएको प्रश्नहरू सबै सक्यो। विफल प्रभुजीले अघिदेखि हात उठाउनु भएको छ, केही प्रश्न छ भने नाम रिलेटेड सोध्नु होला नि।
हरे कृष्ण प्रभुजी, प्रभुजी दण्ड प्रणाम। प्रभुजी मेरो एउटा मनमा एउटा मतलब कुरा चलिरहेको छ, जिज्ञासा चलिरहेको छ। त्यो पहिले त म क्षमा माग्छु यदि मेरो प्रश्नमा कुनै गल्ती हुन्छ भने मलाई क्षमा गर्नुहोला। म मतलब मैले जुन प्रश्न खोजी मतलब मेरो विचारमा जुन मेरो मनमा जुन प्रश्न छ नि, म कुनै मतलब जात या कुनै रिलिजनको लागि भनेको होइन, तर जुन मैले चलेको छ अब भोलि क्रिसमस छ होइन, अनि भोलि क्रिसमस छ होइन, अनि हामी के भन्छ क्रिसमसमा पनि म धेरै ठाउँमा के हेर्छु भने राधा कृष्णजीलाई होइन के भन्छ क्रिसमसको के भन्छ ड्रेस लगाएर अनि क्रिसमसको टोपी लगाएर त्यो गर्छ, त्यो चाहिँ कतिको उचित हो? अनि अर्को कुरा के छ भने हामीहरू अहिले फेसबुकमा पनि अहिले भाइरल भएको पोस्ट छ होइन, भाइरल भएको पोस्ट के छ भने तपाईँले हामीहरू काम गर्दैछौँ कि नो मतलब मेरी नो न मेरी नो क्रिसमस होइन, अनि हरे कृष्ण भन्छौँ होइन, अनि आफैले चाहिँ डिभोटीले चाहिँ आफैले चाहिँ के भन्छ क्रिसमसको ड्रेस लगाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यो गरेको चाहिँ यो चाहिँ कतिको मतलब त्यो भ्यालिड छ, यसको बारेमा अलिकति जनाउनु।
यस सम्बन्धमा म हजुरलाई व्यक्तिगत स्तरबाट उत्तर दिन्छु, होइन। यसमा हरेक व्यक्तिहरूको अलग अलग आफ्नो सोचाइ हुनसक्छ। कतिले यसलाई प्रचारको पक्षबाट लिएर पनि व्याख्या गर्न सक्नुहुन्छ, सबैको आफ्नो विचार हुनसक्छ है त। तर म हजुरले मलाई सोध्नुभयो, त्यसैले म मेरो विचारको कुरा भन्छु। मैले के बुझेको छु यसमा चाहिँ भन्दा विदेशहरूमा डिसेम्बर 25 जुन क्रिसमस डे मनाइन्छ र त्यो बेलामा मानिसहरूलाई प्रचार गर्नको लागि भक्तहरूले त्यहाँ क्रिसमस अनुसारको पहिरन लगाउनु र त्यही अनुसारले व्यक्तिहरूसँग चाहिँ डिल गर्दै उनीहरूलाई प्रचार गर्नुमा कुनै हानि छैन विदेशमा चाहिँ। अब नेपाल जस्तो देशमा भगवान्लाई नै क्रिसमसको ड्रेसहरू लगाउनु अनि त्यस्तै गरेर चाहिँ भक्तहरूले नि यो गर्नु चाहिँ यो मेरो दृष्टिकोणमा है, मेरो दृष्टिकोणमा, म सबैको कुरा होइन, मेरो दृष्टिकोणमा अत्यन्त अनुचित हो यो। यस्तो कहिले पनि गर्नु हुँदैन। र कहिलेकाहीँ के भइदिन्छ भने अनावश्यक अब जिसस क्राइस्ट इत्यादिहरूलाई पनि अनावश्यक चाहिँ धेरै ग्लोरिफाई गर्दै भक्तहरू हिँड्नु यो पनि उचित होइन। यी सबै कुराहरू उचित होइन। हामीले त्यो गर्ने होइन कि सबैको पोजिसन कहाँ कहाँसम्म हो यो कुरा हामीले जान्नुपर्छ। सबको स्थिति कहाँ हो, कहाँसम्म कसको लेभल हो त, यो कुरा हामीले बुझ्नुपर्छ। भविष्य पुराणको वचनमा के भन्नुहुन्छ जिससले स्वयं आफैले शालिवाहन राजाको संवादमा म्लेच्छ धर्मस्य वक्तारम भन्नुहुन्छ, म म्लेच्छ धर्मको वक्ता हुँ भनेर भन्नुहुन्छ होइन। त म ईशापुत्र हुँ, कुमारी गर्भसम्भवम म्लेच्छ धर्मस्य वक्तारम भन्नुहुन्छ। म ईशापुत्र हुँ, कुमारीको गर्भबाट मेरो जन्म भएको र म्लेच्छ धर्मको वक्ता हुँ म, यानि कि मैले म्लेच्छहरूलाई उनीहरूको स्तरको धर्म सिकाउन आएको हुँ भन्नुहुन्छ। त त्यसैले नेपाली समाजमा हामीहरूले यो डिसेम्बर 25 मनाउने अनि त्यसपछि ह्याप्पी क्रिसमस डे भनेर लेख्नु, यो सबै कुराहरू एकदमै घातक हुन्छन्, यस्तो मैले बुझेको छु। यो गर्नु हुँदैन, कदापि गर्नु हुँदैन। यो प्रचार गर्ने नै होइन। कसैले सोधेको खण्डमा यस्तो हो यस्तो हो भनेर बताइदिन सकिन्छ, तर भक्तहरूले स्वयं आफ्नो तर्फबाट चाहिँ ह्याप्पी क्रिसमस लेख्नु, बधाई दिनु अनि पोस्टहरू हाल्नु, यो गर्नु, यो सब एकदमै अनुचित कार्य हो। र भगवान्लाई क्रिसमसको ड्रेस लगाइदिनु त यो त के भन्नु, यस्तो एकदमै अनुचित कार्य हो, यिनीहरू गर्नुहुन्न कहिले। तर विदेश जस्तो देशहरूमा त्यहाँका लोकल भक्तहरूले प्रचारको लागि होइन, स्वयं आफू जस्तो सान्टाहरूले जस्तो लगाउने कपडाहरू लगाएर हरिनाम गरिराख्नु भएको हुन्छ होइन, त्यो उनीहरूलाई त्यहाँको लोकल त्यहाँका विदेशीहरूलाई आकर्षित गरेर यो भगवान नाममा जोड्नलाई र यो कृष्ण कन्सियसनेसमा जोड्नलाई गरिराख्नु भएको हुन्छ। त्यसमा आपत्ति गर्नु हुँदैन हामीले, त्यसमा कुनै आपत्ति छैन। तर नेपाल भारत जस्तो ठाउँमा यदि यस्तो हुन लाग्यो भने चाहिँ यो एकदम दुर्भाग्यपूर्ण कुरा हो। यस्ता कुरालाई कहिले प्रश्रय दिनु हुँदैन। आज पनि जस्तो हामीहरू पाठशालामा थियौँ, हाम्रो पाठशाला स्कुल छ र त्यहाँ पनि भोलि के मनाउनु पर्छ कि के गर्नुपर्छ भनेर त्यहाँ कुरा आयो। त मैले तुरन्तै भने यो एकदम गलत हो, हामीले क्रिसमस डे मनाउने नै होइन, मनाउने चिज नै होइन हाम्रो लागि यो, होइन। अनि तपाईँहरू उत्साहित हुनुहुन्छ मनाउनु पर्छ भनेर, के को लागि मनाउँदै हुनुहुन्छ, के को लागि, होइन? हामीले मनाउने जन्माष्टमी हो, गौर पूर्णिमा हो, नरसिंह चतुर्दशी, रामनवमी, शिवरात्रि, यिनीहरूलाई उत्साहले मनाउने हो। त यस्ता अन्य अन्य कुराहरूमा हामीले आफ्नो धन समय खर्च गर्नु हुँदैन। त्यसले हामीलाई केही पनि लाभ हुनेवाला छैन, केही पनि लाभ हुँदैन। बुझ्नु नि? कसैले सोधेको खण्डमा खण्डन नगरिकन, निन्दा नगरिकन दिने हो। जिसस क्राइस्ट ईशापुत्र हो, ईशापुत्र माने भगवानको पुत्र हुनुहुन्थ्यो र उहाँले म्लेच्छहरूलाई धर्म सिकाउन आउनुभएको थियो। यति हो कुरा। त्योभन्दा बढी कुराहरूको जानकारी लिनु आवश्यक पनि छैन र प्रचार गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसैले समग्र भक्तहरूलाई मेरो व्यक्तिगत कुरा म यही भन्छु, यो कसैले पनि ह्याप्पी क्रिसमस लेख्ने, पोस्ट गर्ने अथवा अरूलाई भन्ने यो सबै कामहरू गर्दै नगर्नु होला, होइन? त्यो टाइममा हरे कृष्ण महामन्त्र जप गर्नुहोस्, खुसी रहनु, आनन्द रहनु। यो मेरो व्यक्तिगत विचार हो। अब सबैको आफ्नो अलग अलग सोचाइ हुनसक्छ, होइन? त्यही अनुसार कार्य गर्नु होला। हरे कृष्ण।
हरे कृष्ण प्रभु, एउटा अन्तिम प्रश्न उहाँले एकदमै विनम्र अनुरोध गर्नुभयो। उहाँले भन्नुभएको छ कि शास्त्रमा वैष्णवले क्षेत्रीय गुण अवलम्बन गर्न सकिन्छ कि सकिँदैन, म चाहिँ ब्राह्मण परेँ भनेर भन्नुभएको छ।
ब्राह्मणले क्षेत्रीय यस्तो छ कि परिस्थिति अनुसार, होइन? भारतवर्षमा जब म्लेच्छहरूको आक्रमण, यवनहरूको आक्रमण भयो, त्यति बेला ब्राह्मणहरूले पनि तरबार उठाएर छात्र धर्मको चाहिँ उहाँहरूले परिचय दिनुभयो। त जति बेला धर्ममाथि सङ्कट आउँछ, गौ ब्राह्मणहरूमाथि सङ्कट आउँछ, त्यो बेलामा ब्राह्मणले पनि छात्र धर्म अनुसार तरबार उठाउनुपर्छ भन्ने वचनहरू शास्त्रहरूमा छन्। तर सामान्य परिवेशमा सही रूपमा जीवनचर्या चलेको बेलामा पनि यत्तिकै छात्र धर्म गर्छु भन्न थाल्यो भने फेरि त्यो अधर्म हुन्छ, त्यो गर्नु हुँदैन, होइन? वर्णाश्रमको रीति नै यस्तो छ। तर कठिनाइको समयमा अब आक्रमण भइराखेको छ, ब्राह्मण क्षमाशील भएर बस्न थाल्यो भने त अनि सखाप हुन्छ भने त्यो बेलामा उसले त्यसलाई भनिन्छ आपद धर्म। त आपद धर्मको रूपमा चाहिँ छात्र धर्म अनुसार हतियार उठाउन सक्छ त्यो परिस्थितिमा चाहिँ। तर फेरि यस्तो होइन कि छिमेकीसँग झगडा पर्यो, म ब्राह्मण हो, ल म छात्र क्षेत्री बन्छु भनेर तरवार उठाउनु भयो भने फेरि त्यो चाहिँ अधर्म हुन्छ। यो कुराहरू हेर्नुपर्छ होइन। धर्म रक्षाको लागि, गो ब्राह्मण रक्षाको लागि चाहिँ विशेष परिस्थितिमा चाहिँ व्यक्तिले आपतकालीन धर्मको पालन गर्न सक्छ। यो कुरा शास्त्र सम्मत छ।
हरे कृष्ण प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद। सबै क्वेसनहरूको एन्सर दिनुभयो, हजुरप्रति एकदमै आभारी छौँ। क्लासको लागि हामीलाई एकदम साधनामा हेल्प गरिरहेछ। धेरै धेरै।
हुन्छ, सबैजना भक्तवृन्दहरूलाई पनि धेरै धन्यवाद, विशेष गरेर श्रद्धेय ईश्वरध्यान चैतन्य प्रभुजी जसले यो अवसर प्रदान गर्नुभएको छ र हजुरहरू सबै भक्तवृन्दहरू जो उत्साहित हुनुहुन्छ, नाम प्रेमी हुनुहुन्छ, भगवत प्रेमी हुनुहुन्छ, यी सत्सङ्गहरूबाट प्राप्त भएका कुराहरूलाई एउटालाई मात्रै पनि अपनाउनु होला, कमसेकम एउटा मात्रै भए पनि अपनाउनु भने सबैलाई सहयोग हुन्छ होइन। सो अगाडि बढ्नुहोस् र फेरि फेरि आगामी कक्षाहरूमा पनि हामीहरू भेटघाट हुनेछौँ। तबसम्मको लागि हामीहरू सबैजना बिदा हुन्छौँ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभु। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो।
पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
भगवान्।